Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख शिवमाया तुम्बाहाम्फेले आफ्नो आएको अडानमा कायमै रहँदै माघ 6 गतेसम्म पनि राजीनामा गरिनन् र सभामुख निर्वाचनको प्रक्रिया अगाडि बढाइएन भने के होला? यस्तो अवस्थामा संसदमा झन्डै 2/3 सिट प्राप्त नेकपाले संसदको नेतृत्व गुमाउला अनि उपसभामुखलाई राजीनामा गर भन्ने संवैधानिक अधिकार नेकपासँग छ। सभामुख पदमा रहेका बेला संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कार प्रयास गरेको आरोपपछि कृष्णबहादुर महराले राजीनामा दिएको परिस्थितिले यो र यी यस्ता प्रश्नहरू उब्जाएका छन्। तुम्बाहाम्फेले स्वत आफूलाई नेकपाको सभामुख बनाउनु पर्ने अडानमा छिन्। नेकपाको पूर्व माओवादी खेमामा सभामुख बनेका महराले असोज 14मा राजीनामा दिएदेखि नै तुम्बाहाम्फेले पदोन्नति हुनुपर्ने माग सार्वजनिक रूपमा र पार्टीका नेताहरूसँग राख्दै आएकी छिन्। पूर्व एमालेबाट समानुपातिक सांसद र उपसभामुख निर्वाचित उनी महराले गरेको गल्तीको सजाय आफूलाई नदिन सञ्चार माध्यममा र पार्टी नेताहरूलाई भन्दै आएकी छिन्। उनले आफू संसद हाँक्न योग्य रहेको भन्दै योग्यताको सूची समेत पार्टी नेताहरूलाई बुझाएकी छिन्। सभामुख आफ्नो पार्टीबाटै हुनेमा नेकपा अडिग छ। संसदीय दलका उपनेता तथा सुभाष सभामुख पदका दावेदार समेत रहेका पूर्व सभामुख सुभाष चन्द्र नेवाङले नेकपा बाहेक पार्टीले सभामुख नपाउने बताउँदै आएका छन्। एकल बहुमत भएको पार्टीले अन्य पार्टीलाई संसदको नेतृत्व दिने कुरा कल्पना पनि गर्न नसकिने उनको भनाइ रहँदै आएको छ। नेकपाका अन्य नेताहरूले पनि सभामुख नेकपाले पाउने भनिरहेका बेला नेकपाभित्र सभामुख पूर्व एमाले पाउने कि पूर्व माओवादीले पाउने भन्नेबारे अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सङ्घर्ष जारी छ। प्रचण्डले सभामुख पनि पूर्व एमालेलाई दिँदा जम्मै संवैधानिक पद पूर्व एमालेलाई हुने, विगतमा मुख्य पद बाँडफाँडका क्रममा सभामुख आफूतिर परेकाले अब पनि उक्त पद आफूले नै पाउनुपर्ने दावी गर्दै आएका छन्। पूर्व माओवादीका दोस्रो तहका नेताहरूले प्रचण्डलाई कुनै पनि शर्तमा सभामुख नछोड्न दबाब दिइरहेका छन्। ओलीले चाहना भने आफूलाई सहयोग गर्ने व्यक्तिलाई सभामुख बनाउने चाहना हो। महरा सभामुख हुँदा संसदबाट चाहेको जस्तो सहयोग नपाएको अनुभव गरेका उनले नेवाङलाई सभामुख बनाउन चाहेका छन्। सभामुख बारेको छलफलमा पार्टी एक भइसकेकाले पूर्व एमाले र पूर्व माओवादी भन्न नहुने ओलीले तर्क राख्दै आएका छन्। दुई अध्यक्षबीचमा सभामुख कसले पाउने भन्ने सङ्घर्ष जारी रहेको बेला उपसभामुख तुम्बाहाम्फेले भने आफूलाई सभामुख बनाउने निर्णय गर्न नेकपा सचिवालयका नेताहरूलाई भनेकी छिन्। तुम्बाहाम्फेले आफूलाई सभामुख बनाउने निर्णय नगरुन्जेल राजीनामा नदिने, बरु सोही पदमा रहेर काम जारी राख्ने बताउँदै गरेकी छिन्। आफूलाई उपसभामुखका रूपमा काम गर्न कसैले नरोक्ने, संसद चलाएर कसैले नरोक्ने र चलाउने क्षमता आफूमा रहेको उनले सार्वजनिक रूपमा भन्दै आएकी छन्। उनले आइतबार पुस 27 गते आह्वान गरिएको प्रतिनिधि सभा बैठकमा नै सभामुख जिम्मेवारको प्रतिक्रिया अगाडि बढाउने घोषणा गरेकी थिइन्। भले नेकपा नेतृत्व भने उनलाई अब बस्नै संसद बैठकको अध्यक्षता गराउने र उपसभामुखबाट सभामुख निर्वाचनको प्रक्रिया अगाडि बढाउने पक्षमा छैनन्, जसको स्पष्ट सङ्केत नेकपाले हिउँदे अधिवेशनको पहिलो बैठकमा उपसभामुखलाई अध्यक्षता गराएपछिका लगातार 3 बैठक स्थगित गरेर दिइसकेको छ। उपसभामुखले सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाएर त्यसमा आफू पनि सहभागी भई संविधान मिचेको आरोप खेप्न पक्षमा नेकपा नेतृत्व छैन। नेकपा सचिवालयको सर्वसहमतिको निर्णयलाई उपसभामुख तुम्बाहाम्फेले चुनौती दिइरहेकी छन्। उनले आफूलाई नै सभामुखको उम्मेदवार निश्चित गरेपछि मात्र राजीनामा दिने भनिरहेकी छन्। नभए उपसभामुखको रूपमा बैठक सञ्चालन गर्ने वा राजीनामा नदिने उनको अडान छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था छ। नेकपाकी समानुपातिक सांसद तत्कालीन एमालेबाट समेत रहँदै आएकी तुम्बाहाम्फेले उपसभामुख पदबाट राजीनामा नगरी सभामुख निर्वाचन प्रक्रिया अगाडि बढाएमा नेकपाले सभामुखमा उम्मेदवारी दिन नपाउने दलका नेता र कानुनविदले बताएका छन्। कार्यव्यवस्था परामर्श समितिमा यसअघिको बैठकले नै अब बस्ने संसद बैठकले बिच्ने सभामुख निर्वाचन प्रक्रिया अगाडि बढाउने हुनेछ भन्ने निर्णय गरिसकेको छ। संविधानको धारा 91(2) मा सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्ने र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने संविधानमा लेखिएको छ। संविधानको यो व्यवस्था कार्यान्वयन गर्न भन्दै दुई दलबीच एकता भएर नेकपा बने लगत्तै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले संसदमा माग उठाएको थियो। संसदको हरेक जसो बैठकमा यो विषयमा आवाज उठाइएको काङ्ग्रेस सभामुख र उपसभामुख एउटै दलको भएको बारे सर्वोच्च अदालतमा मुद्दा परेपछि न्यायालयले संविधानको व्याख्या गर्ला र निकास देला भन्दै शान्त भएको थियो। अहिले संविधानको यो व्यवस्था कार्यान्वयन गर्ने उपयुक्त बेला आएको काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेस नेता रमेश लेखकले यसअघि नै सभामुखको निर्वाचन प्रक्रिया उपसभामुख तुम्बा हाम्फेले सुरु गरेमा संवैधानिक प्रश्न उठ्ने भनेर प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डलाई भनिसकेका छन्। सभामुखको कार्यतालिका सार्वजनिक गरेपछि उपसभामुख पदमा छ भन्ने बुझिन्छ, नभए सभामुख र उपसभामुखको निर्वाचन कार्यक्रम सँगै प्रकाशित हुन्छ। बखेडा गर्ने होइन भने उपसभामुखले राजीनामा गरेर ज्येष्ठ सदस्यलाई निर्वाचन प्रक्रिया अगाडि बढाए राम्रो हुन्छ। उपसभामुखले सभामुखको प्रक्रिया अगाडि बढायो भने जटिलता उत्पन्न हुन्छ। लेखकले नेकपाका दलका नेता अध्यक्ष उपनेतालाई पनि भनेको कुरा सुनाए। सभामुख निर्वाचन प्रक्रिया तुम्बा हाम्फेले नै अगाडि बढाएमा संविधानले नेकपालाई रोक्ने संवैधानिक कानुनका ज्ञाताहरू भीमार्जुन आचार्यले बताए। उपसभामुखले नै सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाएको अवस्थामा नेकपाले सभामुख पाउन सम्भव हुँदैन। संविधानले नेकपालाई उम्मेद्वार दिन मिल्दै मिल्दैन, जबरजस्ती गरियो भने त के होला र? उनले भने संविधानमा नै सभामुख र उपसभामुख फरक फरक दलको हुने स्पष्ट भनेको अवस्थामा उपसभामुखले नै निर्वाचन प्रक्रिया अगाडि बढाउँदा नेकपाले उम्मेदवारी दिन मिल्दैन।
हुन प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डभसमै रहेका बेला यता ललितपुरको झम्सीखेलमा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका सचिवालय नेताहरूको भेला भयो।
नेकपा निर्वाचन आयोगमा दर्ता भएपछि सभामुख र उपसभामुखको विषय उठाएको काङ्ग्रेसले बताएका काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले उपसभामुख तुम्बा हाम्फेले सभामुख निर्वाचन प्रक्रिया अगाडि बढाएमा वैधानिक नहुने तर्क गरे।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण घोषणा गरी दुई दललाई सङ्गठनात्मक रूपमा एकीकृत गर्नेबारे धेरै विषय सल्टाउन कठिन भइरहेकै बेला भएको त्यो जमघटले काठमाडौँको चिसो राजनीतिलाई तताएको थियो।
बहालवाला उपसभामुख नेकपाकै भएको अवस्थामा सभामुख उसले उम्मेदवारी नदिने हो भने सभामुख निर्वाचन प्रक्रिया अगाडि बढाए हुन्छ, तर नेकपाले सभामुखमा उम्मेदवारी दिएमा भ्यालिङ वैधानिक हुन सक्दैन उनले भने।
त्यो भेलामा प्रचण्डसहित त्यतिबेला प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ सहभागी थिए। पहिले नारायणकाजी बस्ने झम्सीखेलको घरमा त्यो जमघट भएको थियो।
वरिष्ठ अधिवक्ता समेत रहेका सांसद रामनारायण बिडारी भने सभामुख निर्वाचन कार्यतालिका सार्वजनिक गरेर उपसभामुखले राजीनामा गर्दा नेकपाले उम्मेदवारी दिन पाउने दावी गर्छन्।
आफू विदेशमा रहेका बेला पार्टीका वरिष्ठ नेताहरूबीच भएको सो बैठकलाई ओलीले आफू विरुद्ध पार्टीभित्रै गठबन्धन गर्न खोजेको रूपमा बुझे।
उनले भने उम्मेदवारी दिने दिनसम्म राजीनामा दिए हुन्छ, नेकपाका नेताहरू डराएर अहिले राजीनामा गराउनुपर्छ भनेर लागिरहनु भएको छ।
त्यसपछि केही विषयमा दुवै अध्यक्षबीच सहकार्य हुँदै गए पनि त्यो भेलाले सिर्जना गरेको तिक्तता बढ्दै गयो।
उम्मेदवारी दिने दिनसम्म पनि नेकपाको तर्फबाट उपसभामुख भएकाले राजीनामा नदिएमा भने नेकपाले सभामुख पद गुमाउँछ।
जेठको दोस्रो साता त्यो उत्कर्षमा पुग्यो। त्यसपछि प्रचण्ड भारत भ्रमणका क्रममा दिल्ली पुगे, जहाँ उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीकै हैसियतमा गए जस्तो गरी सम्मान मात्र दिएनन्, उच्च तहमा द्विपक्षीय छलफल पनि भए र लगत्तै प्रचण्डले दिल्लीकै एउटा कार्यक्रममा सहभागी हुने क्रममा ओली र आफूबीच आधा आधा कार्यकाल पालो पालो प्रधानमन्त्री हुने सम्झौता भएको खुलासा पनि गरे।
नेकपाकै सांसद कृष्णभक्त पोखरेलले पनि तुम्बा हाम्फेले राजीनामा नदिएमा सभामुख पद अर्को पार्टीलाई जाने संवैधानिक व्यवस्था स्पष्ट रहेको पारे। उपसभामुख शिवमाया तुम्बा हाम्फेले पूर्व एमालेकै केन्द्रीय सदस्य हुन्। केन्द्रीय सदस्य रहेकै अवस्थामा उनी प्रतिनिधि सभामा समानुपातिक निर्वाचित प्रणालीबाट एमाले कोटाबाट निर्वाचित भएकी थिइन्।
दिल्लीमा प्रचण्डलाई प्रधानमन्त्री जस्तो गरी दिइएको सम्मान र त्यहीँ पुगेर उनले गरेको पालो पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको खुलासा यता प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई पस्ने कुरै थिएन।
त्यसपछि उनी उपसभामुख निर्वाचित भए। तुम्बा हाम्फे उपसभामुख निर्वाचित भएपछि तत्कालीन एमाले र माओवादी एकता भएर नेकपा बनेको हो।
यसले काठमाडौँमा खास गरी नेकपा पङ्क्तिमा फेरि ठूलो राजनीतिक तरङ्ग ल्यायो।
तत्कालीन एमाले र माओवादी नेता कार्यकर्ता स्वत नेकपा बने। सभामुख र उपसभामुखमा निर्वाचित व्यक्ति पार्टी क्रियाकलापबाट अलग हुने संसदीय र राजनीतिक परम्परा छ।
पालै पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको भन्ने पक्ष विपक्षमा निकै चर्चा भयो।
यी पदमा जाने व्यक्ति पार्टीमा कुनै पदमा बस्दैन भन्ने संसदीय दलका बैठकमा सहभागी हुँदैनन्।
नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रधानमन्त्री ओलीले त्यहाँबाट जवाब फर्काएर भने, त्यस्तो सम्झौता बाध्यकारी छैन, त्यस्तो अभिव्यक्तिले अस्थिरतामा मात्र निम्ताउँछ।
उनीहरू खुला रूपमा पार्टीगत राजनीतिमा संलग्न हुँदैनन्। यसको मतलब उनीहरू पार्टी राजनीतिबाट अलग हुन्छन् भन्ने होइन।
जब उपचारका लागि प्रधानमन्त्री ओली सिङ्गापुर जानुपर्ने भयो, त्यसबेला उनले तत्कालका लागि राजनीतिक व्यवस्थापन गर्न खोजे पार्टीमा र प्रचण्डलाई कार्यकारी अध्यक्ष, झलनाथ खनाललाई तेस्रो वरीयता र वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सहमति गरे।
ती पदमा जानु पहिला र पद मुक्त भएपछि उनीहरू जाने बाटो राजनीतिक दल नै हुन्छ। त्यो पदमा पुग्न जिम्मेवार वहन गर्न र टिकिरहन पनि पार्टीसँग निरन्तर सम्पर्कमा रहन्छन्। उनीहरू यो पदमा पुग्नका लागि पनि पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेका हुन्छन्।
त्यो सहमतिपछि झम्सीखेल जमघटबाट सुरु भएको त्यो गठजोड भत्किएको बालुवाटारको बुझाइ थियो।
राजनीतिक दल सम्बन्धी ऐन 2073 ले पनि ती पदमा जानका लागि दिएको राजीनामाले दल त्याग गरेको नमानिने लेखिएको छ।
पार्टीका दुवै अध्यक्ष नै जोडिएका र अन्य शीर्ष नेता समेत असन्तुष्ट रहेका यी विषय टुङ्गाउन सहज थिएन। यी सबै विषय तब मात्र टुङ्गिए जब दुवै अध्यक्ष र अन्य नेताहरूको समेत समन्वय शीतल निवासबाट राष्ट्रपति विद्यादेवी भण्डारी आफैले गरे।
दल त्याग भएको नमानिने प्रतिनिधि सभाको सभामुख वा उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष वा उपाध्यक्ष वा प्रदेश सभाका सभामुख र उपसभामुख निर्वाचित भएको कारण देखाई कुनै सदस्यले सम्बन्धित दलको सदस्यताबाट लिखित रूपमा राजीनामा दिएमा लेखिएको छ।
जटिलता सल्झाएर नेकपाभित्रको समझदारीलाई आकार र दिनका लागि शीतल निवासमा कम्तीमा दुई पटक बैठक भएको कुरा नेकपा नेताहरूले स्वीकार गरिसकेका छन्।
नेकपा सचिवालयले पदबाट राजीनामा दिन उपसभामुख तुम्बा हाम्फेलाई भनिसकेको छ।
अझ कतिपयको भनाइमा त्यसरी शक्ति बाँडफाँड गर्ने प्रस्ताव नै राष्ट्रपतिबाट आएको थियो।
उक्त निर्णय नमानी जवाब पनि उनले दुवै अध्यक्ष तथा सचिवालयका सदस्यहरूलाई दिइसकेकी छिन्।
तर त्यो सहमति लागू हुन फेरि महिनौ लाग्यो।
आफूलाई नेकपा सचिवालयले राजीनामा दिनु भनेर संविधान अनुसार निर्देशन दिन नमिल्ने तुम्बा हाम्फेको तर्क छ।
ओलीले सिङ्गापुरबाट फर्केपछि पनि सहजै त्यो सहमति लागू गर्न चाहेनन्। भदौको पहिलो साता भएको सचिवालय बैठकबाट खनाललाई तेस्रो वरीयतामा तय गरिएको थियो भने प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी 3 महिनापछि मङ्सिरको पहिलो साता मात्रै पाए।
नेकपाले उपसभामुखलाई नै सभामुख बनाउने निर्णय गर्न सक्छ। पूर्व माओवादीले सभामुखमा दावी गरेपछि तुम्बा हाम्फेलाई राजीनामा नगर्न अध्यक्ष ओलीबाटै सङ्केत गरिएको हो कि भन्ने अध्यक्ष प्रचण्ड निकटका नेताहरू बताउँछन्।
प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने सहमति कार्यान्वयन गर्न शीतल निवासमा फेरि अर्को सल्लाह गर्नु पर्यो।
नेवाङलाई सभामुख बनाउन लागि परेका ओली अन्तिममा तुम्बा हाम्फेले नमानेकाले उनलाई नै पदोन्नति गरौँ न त भन्ने प्रस्ताव पनि ल्याउन सक्छन्।
सचिवालय बैठकका लागि बोलाइएका नेताहरूलाई बालुवाटारमा कुराएर ओली र प्रचण्ड शीतल निवास प्रवेश गरे। आफ्ना गाडीमा शीतल निवास गएका दुई अध्यक्ष त्यहाँ कुरा टुङ्गाएपछि एउटै गाडीमा बालुवाटार फर्के र सचिवालय बैठकमा सहभागी भने, जुन बैठकले ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री र प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष बनाउने निर्णय गर्यो।
यसले पनि नेकपा र तुम्बा हाम्फे सामु पहिलो विकल्प बनेको उनको पदोन्नति हो। पार्टीबाट निर्वाचित भएर उपसभामुख बनाएपछि संवैधानिक रूपमा मलाई नेकपाले निर्देशन दिन नसक्ने भएकाले म पार्टीभन्दा माथि हो भनेर सार्वजनिक अभिव्यक्ति दिइरहेकी तुम्बा हाम्फेलाई सांसदबाट हटाउने विकल्प नेकपाकोसँग छ।
गौतमलाई उपाध्यक्ष बनाउने सचिवालयको प्रस्तावलाई स्थायी समितिको बैठकले अनुमोदन गरेको छ। केन्द्रीय समितिले विधान संशोधन गरेर त्यसलाई पारित गर्ने अपेक्षा गरिएको छ।
समानुपातिक निर्वाचन प्रणाली मार्फत संसदमा पुगेकी उनलाई नेकपाले हटाउन सक्छ।
त्यो विवाद टुङ्गिएको 2 महिना बित्न नपाउँदै दुई अध्यक्षबीचको सम्बन्ध नै दरार आउने गरी फेरि विवाद बल्झिएको छ।
त्यसका लागि दलले निर्वाचन आयोगलाई समानुपातिक सूचीबाट हटाउन पत्र लेख्न सक्छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको 20 महिनाभित्रै दुई अध्यक्षबीच दोस्रो पटक गम्भीर द्वन्द्व देखिएको हो।
तुम्बा हाम्फेले नै त्यो विकल्प खोजे पनि हुन्छ भनेर प्राइम टाइम टिभीलाई दिएको अन्तर्वार्तामा पार्टीलाई चेतावनीको भाषामा भनेपछि त्यो विकल्प खुला भएको नेकपाका नेताहरू बताउँछन्।
दुवै सभामुख आफू निकट नेताहरूलाई बनाउन चाहेपछि ओली र प्रचण्डबीच मतभेद चुलिएको छ।
संविधान अनुसार सांसद नरहेको व्यक्ति सभामुख वा उपसभामुख पदका लागि अयोग्य हुन्छ।
गत बुधबार ललितपुरको भैँसीपाटी स्थित वामदेव गौतमको घरमा अध्यक्ष प्रचण्डसहित सचिवालयका 5 सदस्यहरूबीच भएको भेटघाटले सो मतभेदलाई थप बल्झाएको छ।
नेकपा सामु तेस्रो विकल्प महाअभियोग हो। दलको निर्णय नमान्ने उपसभामुखलाई कुनै कारण देखाएर नेकपाले महाअभियोग लगाउन सक्छ। महाअभियोग लागेपछि उनी उक्त पदबाट मुक्त हुनेछिन्।
सोधिन गौतमको निवासमा दाहाल, झलनाथ खनाल, माधव नेपाल, नारायणकाजी श्रेष्ठ भेला भएका थिए।
यो विकल्प अपनाए आफूहरू पदमुक्त गर्न पनि तुम्बा हाम्फेले नेकपालाई जवाफ दिइसकेकी छन्।
संसदकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि रिक्त पदमा कसलाई सभामुख बनाउने भन्ने विषयमा ओली र प्रचण्डबीच मतभेद बढेको हो।
नेकपाका नेताहरू भने तुम्बा हाम्फेले सचिवालयको निर्णय अनुसार राजीनामा दिने विश्वासमा छन्। पार्टीले सभामुखको उम्मेदवारी तय गरेपछि उनले राजीनामा दिनेमा उनीहरू ढुक्क छन्।
प्रचण्ड पूर्व माओवादीको भागमा परेको सभामुख पदमा पूर्व माओवादी नेतालाई नै ल्याउन चाहन्छन् भने प्रधानमन्त्री ओलीले आफूले विश्वास गरेको व्यक्तिलाई संसद प्रमुख बनाउन चाहेका छन्।
दलका उपनेता नेवाङले नेकपाले कुनै पनि विकल्पमा जानुपर्ने अवस्था नआउने बताए। तुम्बा हाम्फेलाई नेकपाले संसदबाटै हटाउने र महाअभियोग लगाउने कुरा आएको बारेको जिज्ञासामा आइतबार उनले भनेका थिए, कुनै विकल्पमा जानुपर्ने अवस्था छैन, उहाँले राजीनामा दिनुहुन्छ।
पूर्व माओवादी पक्षबाट प्रचण्डलाई सभामुख पद कुनै हालतमा नछाड्न दबाव छ। प्रचण्डले आफूमाथि दबाव सिर्जना गर्नका लागि अन्य नेताहरूलाई भेला पारेको भन्दै ओली रुष्ट भएका छन्। उपसभामुख।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित सचिवालयका 5 सदस्यबीचको गोप्य भेटघाटलाई लिएर नेकपाभित्र हलचल पैदा भएको छ। यसको सबैभन्दा ठूलो तरङ्ग प्रधानमन्त्री निवास बालुवाटारमा देखिएको छ। यही विषयलाई लिएर दुई अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच अविश्वास पैदा हुने अवस्था आएपछि प्रचण्डले आशंका मेट्न सचिवालय बैठकमा भैँसीपाटी भेटघाटबारे जानकारी गराएका थिए। भेटघाटमा सामान्य राजनीति विषयवस्तुमा कुरा भएको र कुनै मोर्चाबन्दी नभएको उनले जानकारी दिएका थिए। उपसभामुखलाई राजीनामा दिन लगाउने शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओली सहभागी भएनन्। सचिवालयका केही सदस्य यसलाई ओलीको असन्तुष्टिका रूपमा हेर्छन्, तर ओली बैठकको केही अगाडि मात्रै मृगौलाको डायलिसिस गरेर फर्किएका कारण बैठकमा सहभागी नभएको बताइएको छ। बैठकअघि बालुवाटारमै ओली र प्रचण्डबीच कुराकानी भने भएको थियो। बुधबार प्रचण्डसहित तेस्रो वरीयताका झलनाथ खनाल, माधव कुमार नेपाल, संगठन विभाग प्रमुख वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठबीच गोप्य भेटवार्ता भएको थियो। भेटघाट नेता गौतमको निवास भैँसीपाटीमा भएको थियो। 9 सदस्यीय सचिवालयका 5 नेताले गरेको गोप्य भेटघाटले नेकपाभित्र असन्तुष्टि र आशंका पैदा गरेको छ। पार्टीका कार्यकारी अध्यक्षले नै गुटको भेला गरेको भनेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले असन्तुष्टि जनाएका हुन्। सचिवालयका बहुमत सदस्य भेला भएर आफू निकट मोर्चाबन्दी गरेको ओलीको बुझाइ छ। ओली निकट स्थायी समितिका एक सदस्य दुई अध्यक्षबीच सिधा सिधा कुरा गर्दा राम्रो हुने बताउँछन्। कार्यकारी अधिकार पाएको अध्यक्षले भिन्दै गोप्य भेला बैठक गर्दा आशंका पैदा हुन्छ, यसो नगर्दा पार्टीको हितमा हुन्छ, उनले भने। भेट लगर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले बिहिबार नै प्रचण्ड र प्रवक्ता नारायणकाजी श्रेष्ठलाई बालुवाटार बोलाएर गोप्य भेटमा भएको छलफलबारे जान्न चाहेका थिए, तर प्रचण्ड र अन्य कामका व्यस्त भएकाले भन्दै बिहिबार बालुवाटार गएनन्। प्रवक्ता श्रेष्ठ भने बिहिबार नै बालुवाटार पुगी भेटबारे ओलीलाई जानकारी गराएका थिए। ओली र श्रेष्ठबीच बिहिबार साँझ करिब 2 घण्टा लामो छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार बिहिबार श्रेष्ठ शुक्रबार प्रचण्डसँग प्रधानमन्त्री ओलीले भेट गरेका थिए। श्रेष्ठले प्रधानमन्त्री ओलीसँग आफ्नो भेट भएको पुष्टि गरे, तर छलफलको विषयवस्तुबारे उनले भने समसामयिक राजनीति विषयमा कुराकानी भयो। ओलीले प्रवक्ता श्रेष्ठसँग के उद्देश्यका लागि भेला गरिएको हो र के के विषयमा छलफल भयो भनेर जान्न खोजेका थिए। जवाफमा श्रेष्ठले पार्टीको आन्तरिक जीवनका बारेमा छलफल भएको र त्यहाँ कुनै मोर्चाबन्दी नभएको जानकारी गराएका थिए। बिहिबार भेट नभए पनि ओली र प्रचण्डबीच शुक्रबार भने करिब 3 घण्टा लामो छलफल गरिएको थियो। स्रोतका अनुसार यो छलफलमा पनि ओलीले भैँसीपाटी भेलाबारे प्रचण्डसँग जानकारी मागेका थिए। प्रचण्डले भने गौतमको आग्रहमा आफू उनको घरमा गएको र अन्य नेताहरू पनि आएपछि समसामयिक विषयमा छलफल भएको बताएका थिए। शुक्रबार ओली र प्रचण्डबीचको छलफलमा केही समय उपसभामुख सीमामाया तुम्बा हाम्फे पनि सहभागी थिइन्। उपसभामुखको राजीनामालाई लिएर ओली र प्रचण्डबीच फरक मत छ। प्रचण्डले उपसभामुखले राजीनामा दिए सभामुख चयनको प्रक्रिया अगाडि बढाउन सहज हुने बताएका थिए। ओलीले भने पहिला सभामुखको टुङ्गो लागेपछि उपसभामुखको राजीनामा आउने बताएका थिए। ओली र प्रचण्डसँगको भेटमा उपसभामुख तुम्बा हाम्फेले सभामुख टुङ्गाएपछि मात्र आफूले राजीनामा दिने बताएका थिइन्। त्यसको भोलिपल्टै नेकपाले तुम्बा हाम्फेलाई उपसभामुखबाट राजीनामा दिन निर्देशन दिएको थियो। भैँसीपाटी भेटघाटको सम्बन्ध नेकपाको राष्ट्रिय सभा उम्मेद्वार छान्ने विषयसँग जोडिएको छ। नेकपाको पुस 18 गते राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि आफ्ना उम्मेद्वार टुङ्गो लगाएको थियो। बैठकमा नेता गौतम र श्रेष्ठलाई पनि राष्ट्रिय सभा उम्मेद्वार बनाउन दुवै अध्यक्ष ओली र प्रचण्डले प्रस्ताव गरेका थिए। श्रेष्ठले पार्टीको निर्णय स्वीकारे पनि गौतमले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन नभए मात्र आफू उम्मेद्वार हुने नत्र नहुने शर्त अगाडि राखेका थिए। त्यसपछि ओलीले सशर्त राष्ट्रिय सभामा पठाउन नसकिने भन्दै गौतमको शर्त अस्वीकार गरेका थिए। प्रधानमन्त्री ओलीले आफ्नो शर्त अस्वीकार गरेकोमा असन्तुष्ट नेता गौतमले पुस 23 गते बुधबार माधव नेपालसँग भेट गरेका थिए। यही भेटमा हो गौतम निवासमा प्रचण्ड सहित सचिवालयका 5 नेताको भेला गर्ने निर्णय भएको हो। गौतम र नेपाल बीचको भेटपछि त्यसै दिन हिउँदे अधिवेशन निवासमा 5 नेता भेला भएर छलफल गरेका थिए। बेलाका सहभागी एक नेताका अनुसार भैँसीपाटी भेलामा राष्ट्रिय सभा उम्मेद्वार टुङ्गाउने दिन गौतमले राखेको शर्तमाथि छलफल भएको थियो। एक नेताका अनुसार प्रधानमन्त्री ओलीले पनि संविधान संशोधन गर्न सकिन्न नभनेको अवस्थामा राष्ट्रिय सभामा जानका लागि शर्त राख्नु गौतमको गल्ती भएको भेलाको निष्कर्ष थियो। गौतमले प्रधानमन्त्री बन्ने बाटो नखोली आफू सांसद हुनैकै लागि राष्ट्रिय सभामा नजाने अडान राखेका थिए। बर्दियाबाट 2074 को चुनाव हारेका गौतमले यसअघि विभिन्न ठाउँबाट उपचुनाव लडेर सांसद बन्ने इच्छा व्यक्त गरेका थिए, तर पार्टीभित्रको शक्ति सन्तुलनका कारण उनको प्रयास असफल भएको थियो। ती नेताका अनुसार संविधान संशोधनका लागि पार्टीभित्र पहल गर्ने सहमति भएको थियो। संविधान संशोधनको मुख्य मुद्दाबारे एमसीसी र सभामुख चयनका विषयमा पनि त्यस दिन सामान्य छलफल भएको थियो। यही छलफललाई लिएर प्रधानमन्त्री ओलीले असन्तुष्टि राखेका हुन्। भेटमा ओली स्वयं र ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल र रामबहादुर थापा भनी गएका थिएनन्। गत वर्ष पनि झम्सी खोलमा यिनै 5 नेता बसेर ओलीको कार्यशैली विरुद्ध जाने योजना बनाएका थिए। 2075 माघ 10 गते प्रधानमन्त्री ओली विदेश भ्रमण रहेकै बेला सचिवालयका बहुमत सदस्यले धोबीघाटमा गोप्य छलफल गरेको थियो। यो भेलाबाट पनि ओली असन्तुष्ट बनेका थिए। आफू विरुद्ध मोर्चाबन्दी भएको थाहा पाएपछि ओलीले गौतमलाई उपाध्यक्ष र सङ्गठन विभाग बनाउने कार्ड फालेका थिए। त्यसै अनुसार गौतमलाई सङ्गठन विभाग प्रमुख बनाइएको हो र उपाध्यक्ष बनाउनका लागि पार्टी विधान संशोधन प्रस्ताव तयार भएको छ। स्थायी समितिले पास गरेको संशोधन केन्द्रीय समितिले अनुमोदन गरेपछि लागू हुनेछ। नेकपाले माघ 15 गते केन्द्रीय समितिको बैठक पनि बोलाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत माघको पहिलो साता वर्ल्ड इकोनोमिक्स फोरमको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डभसमै रहेका बेला यता ललितपुरको झम्सीखेलमा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका सचिवालय नेताहरूको भेला भयो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण घोषणा गरी दुई दललाई सङ्गठनात्मक रूपमा एकीकृत गर्नेबारे धेरै विषय सल्टाउन कठिन भइरहेकै बेला भएको त्यो जमघटले काठमाडौँको चिसो राजनीतिलाई तताएको थियो। त्यो भेलामा प्रचण्डसहित त्यतिबेला प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ सहभागी थिए। पहिले नारायणकाजी बस्ने झम्सीखेलको घरमा त्यो जमघट भएको थियो। आफू विदेशमा रहेका बेला पार्टीका वरिष्ठ नेताहरूबीच भएको सो बैठकलाई ओलीले आफू विरुद्ध पार्टीभित्रै गठबन्धन गर्न खोजेको रूपमा बुझे। त्यसपछि केही विषयमा दुवै अध्यक्षबीच सहकार्य हुँदै गए पनि त्यो भेलाले सिर्जना गरेको तिक्तता बढ्दै गयो। जेठको दोस्रो साता त्यो उत्कर्षमा पुग्यो। त्यसपछि प्रचण्ड भारत भ्रमणका क्रममा दिल्ली पुगे, जहाँ उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीकै हैसियतमा गए जस्तो गरी सम्मान मात्र दिएनन्, उच्च तहमा द्विपक्षीय छलफल पनि भए र लगत्तै प्रचण्डले दिल्लीकै एउटा कार्यक्रममा सहभागी हुने क्रममा ओली र आफूबीच आधा आधा कार्यकाल पालो पालो प्रधानमन्त्री हुने सम्झौता भएको खुलासा पनि गरे। दिल्लीमा प्रचण्डलाई प्रधानमन्त्री जस्तो गरी दिइएको सम्मान र त्यहीँ पुगेर उनले गरेको पालो पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको खुलासा यता प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई पच्ने कुरै थिएन। त्यसले काठमाडौँमा खास गरी नेकपा पङ्क्तिमा फेरि ठूलो राजनीतिक तरङ्ग ल्यायो। पालै पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको भन्ने पक्ष विपक्षमा निकै चर्चा भयो। नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रधानमन्त्री ओलीले त्यहाँबाट जवाब फर्काएर भने, त्यस्तो सम्झौता बाध्यकारी छैन, त्यस्तो अभिव्यक्तिले अस्थिरतामा मात्र निम्ताउँछ। जब उपचारका लागि प्रधानमन्त्री ओली सिङ्गापुर जानुपर्ने भयो, त्यसबेला उनले तत्कालका लागि राजनीतिक व्यवस्थापन गर्न खोजे पार्टीमा र प्रचण्डलाई कार्यकारी अध्यक्ष, झलनाथ खनाललाई तेस्रो वरीयता र वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सहमति गरे। त्यो सहमतिपछि झम्सीखेल जमघटबाट सुरु भएको त्यो गठजोड भत्किएको बालुवाटारको बुझाइ थियो। पार्टीका दुवै अध्यक्ष नै जोडिएका र अन्य शीर्ष नेता समेत असन्तुष्ट रहेका यी विषय टुङ्गाउन सहज थिएन। यी सबै विषय तब मात्र टुङ्गिए जब दुवै अध्यक्ष र अन्य नेताहरूको समेत समन्वय शीतल निवासबाट राष्ट्रपति विद्यादेवी भण्डारी आफैले गरिन्।
जटिलता सल्झाएर नेकपाभित्रको समझदारीलाई आकार र दिनका लागि शीतल निवासमा कम्तीमा दुई पटक बैठक भएको कुरा नेकपा नेताहरूले स्वीकार गरिसकेका छन्। अझ कतिपयको भनाइमा त्यसरी शक्ति बाँडफाँड गर्ने प्रस्ताव नै राष्ट्रपतिबाट आएको थियो। तर त्यो सहमति लागू हुन फेरि महिनौ लाग्यो। ओलीले सिङ्गापुरबाट फर्केपछि पनि सहजै त्यो सहमति लागू गर्न चाहेनन्। भदौको पहिलो साता भएको सचिवालय बैठकबाट खनाललाई तेस्रो वरीयतामा तय गरिएको थियो भने प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी 3 महिनापछि मङ्सिरको पहिलो साता मात्रै पाए। प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने सहमति कार्यान्वयन गर्न शीतल निवासमा फेरि अर्को सल्लाह गर्नु पर्यो। सचिवालय बैठकका लागि बोलाइएका नेताहरूलाई बालुवाटारमा कुराएर ओली र प्रचण्ड शीतल निवास प्रवेश गरे। आफ्ना गाडीमा शीतल निवास गएका दुई अध्यक्ष त्यहाँ कुरा टुङ्गाएपछि एउटै गाडीमा बालुवाटार फर्के र सचिवालय बैठकमा सहभागी बने, जुन बैठकले ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री र प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष बनाउने निर्णय गर्यो। गौतमलाई उपाध्यक्ष बनाउने सचिवालयको प्रस्तावलाई स्थायी समितिको बैठकले अनुमोदन गरेको छ। केन्द्रीय समितिले विधान संशोधन गरेर त्यसलाई पारित गर्ने अपेक्षा गरिएको छ। त्यो विवाद टुङ्गिएको 2 महिना बित्न नपाउँदै दुई अध्यक्षबीचको सम्बन्ध नै दरार आउने गरी फेरि विवाद बल्झिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको 20 महिनाभित्रै दुई अध्यक्षबीच दोस्रो पटक गम्भीर द्वन्द्व देखिएको हो। दुवै नेताले सभामुख आफू निकट नेताहरूलाई बनाउन चाहेपछि ओली र प्रचण्डबीच मतभेद चुलिएको छ। गत बुधबार ललितपुरको भैँसीपाटी स्थित वामदेव गौतमको घरमा अध्यक्ष प्रचण्डसहित सचिवालयका 5 सदस्यहरूबीच भएको भेटघाटले सो मतभेदलाई थप बल्झाएको छ। सो दिन गौतमको निवासमा दाहाल, झलनाथ खनाल, माधव नेपाल, नारायणकाजी श्रेष्ठ भेला भएका थिए। संसदकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि रिक्त पदमा कसलाई सभामुख बनाउने भन्ने विषयमा ओली र प्रचण्डबीच मतभेद बढेको हो। प्रचण्ड पूर्व माओवादीको भागमा परेको सभामुख पदमा पूर्व माओवादी नेतालाई नै ल्याउन चाहन्छन् भने प्रधानमन्त्री ओलीले आफूले विश्वास गरेको व्यक्तिलाई संसद प्रमुख बनाउन चाहेका छन्। पूर्व माओवादी पक्षबाट प्रचण्डलाई सभामुख पद कुनै हालतमा नछाड्न दबाव छ। प्रचण्डले आफूमाथि दबाव सिर्जना गर्नका लागि अन्य नेताहरूलाई भेला पारेको भन्दै ओली रुष्ट भएका छन्। उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिने अडान लिनुका पछि बालुवाटारकै भूमिका रहेको प्रचण्ड पक्षको बुझाइ छ। त्यसैले अमेरिकासँग भएको एमसीसी सम्झौतालाई पनि प्रचण्ड, माधव नेपाल लगायतका शीर्ष नेताहरूले अनावश्यक रूपमा मुद्दा बनाएको र सरकारलाई अप्ठ्यारो पारेको भन्दै ओली असन्तुष्ट बनेका छन्। नेकपाभित्र बल्झिएको यी विवादका कारण मङ्सिर 4 गतेका लागि आह्वान गरिएको हिउँदे अधिवेशनमा कुनै बिजनेस अगाडि बढ्न सकेको छैन। मङ्सिर 4 मा भएको पहिलो बैठकले दोस्रो बैठकबाट सभामुख चयन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो, तर नेकपाको आन्तरिक द्वन्द्वका कारण सूचना टाँस गरेर बैठक तेस्रो पटक सारिसकिएको छ। आगामी बैठक माघ 6 गतेका लागि सारिएको छ। प्रधानमन्त्री ओली भैँसीपाटी गठजोडलाई निस्तेज नपारेसम्म सभामुखका विषयमा सहमति नगर्ने मनस्थितिमा रहेको बालुवाटार निकट नेताहरूको बुझाइ छ। ओली सङ्ख्या देखाएर तर्सिने नेता होइनन्। पार्टीभित्र सबैतिरबाट एक्लिँदा दुईटा जिल्लाका अध्यक्ष मात्रै साथ लिएर सङ्घर्ष गरेरै अहिलेको अवस्थामा पुगेका नेता हुन्, स्थायी समितिका ओली निकट एक नेता भन्छन्। भैँसीपाटीमा भएको प्रचण्ड सहितको भेलालाई सङ्केत गर्दै ती नेताले भने, अहिले केही नेताहरूलाई भेला पारेर सङ्ख्या देखाएर उहाँलाई तर्साउँछु गलाउँछु भनेर नसोचे हुन्छ। प्रचण्ड सहितका सचिवालयका बहुमत सदस्यहरू एकातिर भएपछि झस्किएको बालुवाटार यो समीकरणमा परिवर्तन ल्याएपछि मात्रै सभामुखको विषयमा सहमति खोज्ने मनस्थितिमा देखिन्छ। ओलीले नेकपाका दोस्रो पटक आफू विरोधी गठबन्धन भत्काउन खोज्नुको महत्त्वपूर्ण कारण छ। नेकपाभित्र अहिले कुनै एक नेताको बहुमत छैन। नयाँ समीकरण कायम रहिरहे प्रधानमन्त्री ओली पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा अल्पमतमा पर्नेछन्। त्यसले प्रधानमन्त्री ओलीलाई 5 वर्ष सरकार सञ्चालन गर्न कठिन हुनेछ। त्यति मात्र होइन, सरकार र पार्टीभित्र बलियो नियन्त्रणसहित शासन गर्दै आएका प्रधानमन्त्री ओली कमजोर बन्दै गएको सन्देश जानेछ। त्यसैले उनी नेताहरूको गठजोडबाट गल्ने पक्षमा नरहेको बालुवाटार स्रोतको भनाइ छ। उता प्रचण्डले केही दिन पर्ख र हेरको रणनीति अपनाउने तर कम्प्रोमाइज गर्ने मनस्थिति नरहेको उनी निकट नेताहरू बताउँछन्। दुवै अध्यक्ष टसको मस नगर्ने, अरू शीर्षस्थ नेता पनि आफ्नै असन्तुष्टि बोकेर हिँड्ने हो भने आखिर पुग्ने शीतल निवास नै त हो, सचिवालयका एक मध्यमार्गी सदस्यले भने। त्यसो त शीतल निवासबाट समाधान खोज्न पहिले जस्तो सहज छैन। राष्ट्रपति पार्टीको आन्तरिक मामिलामा संलग्न भएको भनेर आलोचना हुँदै आएको छ। स्थायी समिति बैठक चलिरहेका बेला एकैचोटि 12 जना नेता राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेपछि प्रचण्डले त्यसको कडा आलोचना गरेका थिए। सोही क्रममा प्रचण्डले आफू समेत राष्ट्रपतिकोमा जानु गलत भएको स्वीकारेका थिए। पछिल्लो परिस्थिति हेर्दा अहिलेको गाँठो फुकाउने बारेमा थप अन्यल बढेको नेताहरू बताउने गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणको प्रक्रिया फागुनमा सुरु गर्ने तयारी गरिएको छ। प्रत्यारोपण गराउने अस्पतालको चयन भने भइसकेको छैन। उहाँ ओलीले सबै राजनीतिक कुरा क्लियर गरेपछि फागुनसम्ममा प्रत्यारोपण प्रक्रिया सुरु गर्ने लक्ष्य राखिएको छ। प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकले भने स्वास्थ्य स्थितिमा कुनै समस्या देखिए पछाडि सर्न पनि सक्छ। ओलीको नियमित फलोअप त्रिवी शिक्षण अस्पतालमा भइरहेको छ। सातमा दुई पटक होमोडायलिसिस गराइएका प्रधानमन्त्रीको स्वास्थ्य स्थिति स्थिर छ। मङ्सिरमा 10 दिनको अस्पताल बसाइपछि केही सावधानी अपनाउँदै उनी नियमित काममा फर्किएका छन्। बाहिरबाट हेर्दा एपेन्डिसाइटिस शल्यक्रियाको घाउ निको भएको देखिए पनि त्यो ठाउँ बलियो हुन अझै एक महिना लाग्न सक्ने आकलन चिकित्सकहरूको छ। पेटको शल्यक्रियाको असरबाट पूर्ण रूपमा मुक्त भएपछि मात्र चिकित्सकहरूले प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणको तयारी थाल्नेछन्। प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकका टोलीले स्वास्थ्य स्थितिमा अप्रत्याशित कुनै जटिलता, जोखिम वा कुनै सम्भावित खतरा नदेखिए फागुनमा प्रत्यारोपण प्रक्रिया सुरु गर्ने सोच बनाएको हो। सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालबाट गत भदौमा 7 पटक प्लाज्मा फेरिसिस गराएर फर्केपछि समेत मृगौलाले राम्ररी काम नगरेपछि डायलिसिस हुँदै आएको छ। प्रत्यारोपणबारे चिकित्सकहरूले परामर्श गरिरहेका बेला ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गत मङ्सिर 10 गते गर्नु परेको थियो। शल्यक्रियाले गर्दा आएको जटिलताका कारण प्रत्यारोपण प्रक्रिया रोकिएको हो। 76 वर्षीय प्रधानमन्त्री 67 वर्षीय प्रधानमन्त्री ओलीको 13 वर्षअघि दिल्लीस्थित इन्द्रप्रस्थ अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको हो। भारतस्थित फोर्टिस हस्पिटल नेफ्रोलोजीका निर्देशक प्राचार्य डाक्टर सञ्जीव गुलाटी मृगौला फेल भएका बिरामीका लागि नियमित डायलिसिसभन्दा प्रत्यारोपण धेरै सुरक्षित र उपयुक्त हुने बताउँछन्। सामान्य अवस्थामा नियमित डायलिसिसभन्दा प्रत्यारोपण गराउनु 4-5 गुणा राम्रो हुन्छ, उनले भने। 100 जनालाई अमेरिकामा जस्तै डायलिसिस गरेर राख्यौँ भने पनि 5 वर्षपछि 20 जना जति मात्र जीवित रहने गरिएको पाइन्छ। प्रत्यारोपण गर्दा हरेक वर्ष 100मा 3-4 जनालाई मात्र समस्या आउने र अरू पूर्ण स्वास्थ्य रहने गरेको उनले बताए। उनका अनुसार सामान्यतया बिरामीहरू प्रत्यारोपण गराएको 2 महिनामा आफ्नो काममा फर्कन सक्नेछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सशस्त्र विद्रोहका क्रममा मारिएका 17,000को जिम्मा आफूले नलिने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राज्य पक्षबाट 12,000 र तत्कालीन माओवादीबाट 5,000को ज्यान गएको दावी गर्दै प्रचण्डले भने, म ती 5,000को मात्र जिम्मा लिन्छु। काठमाडौँमा बुधबार आयोजित थारू राष्ट्रिय माघी महोत्सवमा प्रचण्डले विद्रोही पक्षबाट मारिएको जिम्मा लिने तर राज्य पक्षबाट मारिएकाको जिम्मा कसले लिने हो भनेर प्रश्न गरेका थिए। मलाई बाहिर पनि भन्ने गरिन्छ कि मैले 17,000 मान्छेलाई मारेर आएको हो, यो तथ्याङ्क सत्य होइन, उनले भने। हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने त्यो न्याय हुँदैन। विद्रोही माओवादीका अध्यक्ष समेत रहेका प्रचण्डले थपे, युद्धको म जिम्मा लिन्छु, राम्रा र नराम्रा कामको म जिम्मा लिन्छु, म भाग्नेवाला छैन, तर मलाई सबै भारी बोकाउनु हुँदैन। त्यति बेलाको उत्पीडित जाति, क्षेत्र र पहिचानको नेतृत्व आफूले गरेकोले प्रश्न उठ्नुलाई स्वाभाविक रूपमा लिएको प्रचण्डको भनाइ छ। पछिल्लो पटक प्रदेश नम्बर 3 को नाम बागमती राखिएकोमा केही जातीय सङ्घ संस्थाले उनीमाथि विगतका एजेन्डा त्यागेको भनेर प्रश्न उठाएका थिए, जुन कुरा आजको कार्यक्रममा पनि उठेका थिए। प्रचण्डले राजपाका सांसद रेशम चौधरीलाई जेलमुक्त गरिने पनि सम्बोधनको क्रममा बताए। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसामा प्रहरी अधिकृत सहित 8 जनाको मृत्यु भएको थियो, जसमा चौधरीको संलग्नता रहेको भन्दै उनलाई अदालतले जेल पठाएको छ। उनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। प्रचण्डले भने चौधरीलाई झुटो मुद्दा लगाइएको बताए। उनले भने, रेशमलाई प्रधानमन्त्रीको हैसियतले दिल्लीमा भेटेर तपाईँको कुरा के के भयो थियो भनेर भन्ने म थिएँ। दिल्ली बजारको खोरमा गएर भेट्ने पनि मै हो। कैलालीबाट प्रतिनिधि सभामा निर्वाचित चौधरीलाई शपथ गराउन आफूले भूमिका खेलेको प्रचण्डको भनाइ थियो। सभामुख र सरकारलाई भनेर शपथ ग्रहण गराउनुपर्छ भन्ने तथा पार्टीलाई भनेर माननीयको हैसियत दिनुपर्छ भन्ने मै हो, प्रचण्डले थपे। झुट्टा मुद्दा फिर्ता गर्नुपर्छ भनेर मैले भनेको छु। टिकापुरका केहीलाई छुटाएको छ, रेशम लगायतका बाँकीलाई पनि छुटाइन्छ, हेर्नुहोला। प्रचण्डले द्वन्द्वको क्रममा तत्कालीन शाही नेपाली सेना त्यागेर विद्रोही माओवादीको जनमुक्ति सेनामा प्रवेश गर्नेहरूलाई हालै आएर कोर्ट मार्शल गरी जेल चलान गरेकोमा
आपत्ति जनाएका छन्। सेना परित्याग गरेर माओवादी सेनामा सहभागी भएका गोर्खाका विक्रम गुरुङलाई साउन महिनामा जेल चलान गरिएको थियो भने मोरङका सुनिल कुमार भारतलाई पनि भगौडा सेनाका रूपमा जेल चलान गरिएको थियो। प्रचण्डले आफूसँग लागेका उनीहरूको पक्राउ ठिक नभएको बताएका छन्। सेनाबाट जनमुक्ति सेनामा आएका मान्छेलाई केही पहिलो मात्रै पक्राउ गरेर जेल हालिएको छ, उनीहरूलाई छुटाउन मेरो आन्दोलन जारी छ, प्रचण्डले भने। समस्या समाधान गर्नका लागि सधैँ संवाद र आन्दोलनको बाटो अपनाउनु पर्ने उनको भनाइरहेको छ। प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युद्धमा तत्कालीन माओवादीले 17,000 मारेको कुरा सत्य नभएको बताएका हुन्। बुधबार माघीको अवसरमा टुँडिखेलमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मलाई ताकेर साथीहरूले धेरै कुरा राख्नु भएको छ, ती सबै कुराको जवाब दिन सक्दिनँ। म तथ्याङ्क मात्र सच्याउन चाहन्छु। मैले 17,000 मान्छे मारेर आएको तथ्याङ्क भन्ने गरिन्छ। साथीहरू, यो सत्य होइन, यो सत्य होइन। प्रचण्डले भने सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म जिम्मा लिन्छु, तर राजाले मारेको 12,000 को कुरा नहुने, राज्यले मारेका पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय उचित हुँदैन। प्रचण्डले युद्धमा भएका राम्रा र नराम्रा कामको जिम्मेवारी लिने पनि प्रश्न पारे। युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा र नराम्रा कामको म जिम्मा लिन्छु, म त्यहाँ भएका कामबाट भाग्ने काम हुँदैन उनले भने, तर नगरेको काम पनि मलाई नै थुपार्ने काम नगर्नुहोस्। सधैँ प्रचण्डले रेशम चौधरीलाई छिट्टै जेलबाट छुटाउने पनि बताएका छन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा एक बालकसहित 7 जनाको हत्या घटनामा दोषी ठहर भएर जेलमा रहेका थारू अगुवा चौधरीलाई छिट्टै छुटाउने आश्वासन उनले दिएका हुन्। उनले रेशमलाई सबैभन्दा पहिला प्रधानमन्त्रीको हैसियतमा भारतको दिल्लीबाट भेटेको सम्झना गरे। रेशमसँग भेटेर खुलेआम कुरा राख्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने कुरा नबिर्सनुहोला, प्रचण्डले भने। दोस्रो कुरा, दिल्ली बजारको जेलमा गएर खोरमा गएर रेशमलाई भेट्ने पनि म नै हो भन्ने कुरा बुझ्नुहोला। सँगै प्रचण्डले सभामुख र पार्टीलाई भेटेर कम्तीमा रेशमलाई माननीयको दर्जा दिनुपर्छ भन्ने मान्छे पनि आफै भएको कुरा नबिर्सिन आग्रह गरे। टिकापुर घटनाका झुटा मुद्दा खारेज गरेर रेशमलाई छुटाउने उनले प्रश्न पारे। टिकापुर घटनामा संलग्न भएको आरोपमा जेल परेका केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ। उनले भने छुटाइन्छ, केही समय पर्खिनुहोला।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सशस्त्र विद्रोहका क्रममा मारिएका 17,000को जिम्मा आफूले नलिने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राज्य पक्षबाट 12,000 र तत्कालीन माओवादीबाट 5,000को ज्यान गएको दावी गर्दै प्रचण्डले भने म ती 5,000को मात्र जिम्मा लिन्छु। काठमाडौँमा बुधबार आयोजित थारू राष्ट्रिय माघी महोत्सवमा प्रचण्डले विद्रोही पक्षबाट मारिएको जिम्मा लिने तर राज्य पक्षबाट मारिएकाको जिम्मा कसले लिने हो भनेर प्रश्न गरेका थिए। मलाई बाहिर पनि भन्ने गरिन्छ कि मैले 17,000 मान्छेलाई मारेर आएको हो, यो तथ्याङ्क सत्य होइन। उनले भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने त्यो न्याय हुँदैन। विद्रोही माओवादीका अध्यक्ष समेत रहेका प्रचण्डले थपे, युद्धको म जिम्मा लिन्छु, राम्रा र नराम्रा कामको म जिम्मा लिन्छु, म भाग्नेवाला छैन, तर मलाई सबै भारी बोकाउनु हुँदैन। त्यति बेलाको उत्पीडित जाति, क्षेत्र र पहिचानको नेतृत्व आफूले गरेकोले प्रश्न उठ्नुलाई स्वाभाविक रूपमा लिएको प्रचण्डको भनाइ छ। पछिल्लो पटक प्रदेश नम्बर 3 को नाम बागमती राखिएकोमा केही जातीय सङ्घ संस्थाले उनीमाथि विगतका एजेन्डा त्यागेको भनेर प्रश्न उठाएका थिए, जुन कुरा आजको कार्यक्रममा पनि उठेका थिए। प्रचण्डले राजपाका सांसद रेशम चौधरीलाई जेलमुक्त गरिने पनि सम्बोधनको क्रममा बताए। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसामा प्रहरी अधिकृत सहित 8 जनाको मृत्यु भएको थियो, जसमा चौधरीको संलग्नता रहेको भन्दै उनलाई अदालतले जेल पठाएको छ। उनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। प्रचण्डले भने चौधरीलाई झुटो मुद्दा लगाइएको बताए। उनले भने रेशमलाई प्रधानमन्त्रीको हैसियतले दिल्लीमा भेटेर तपाईँको कुरा के के भयो थियो भनेर भन्ने म थिएँ, दिल्ली बजारको खोरमा गएर भेट्ने पनि मै हो।
कैलालीबाट प्रतिनिधि सभामा निर्वाचित चौधरीलाई शपथ गराउन आफूले भूमिका खेलेको प्रचण्डको भनाइ थियो। सभामुख र सरकारलाई भनेर शपथ ग्रहण गराउनुपर्छ भन्ने तथा पार्टीलाई भनेर माननीयको हैसियत दिनुपर्छ भन्ने मै हो, प्रचण्डले थपे। झुट्टा मुद्दा फिर्ता गर्नुपर्छ भनेर मैले भनेको छु। टिकापुरका केहीलाई छुटाएको छ, रेशम लगायतका बाँकीलाई पनि छुटाइन्छ, हेर्नुहोला। प्रचण्डले द्वन्द्वको क्रममा तत्कालीन शाही नेपाली सेना त्यागेर विद्रोही माओवादीको जनमुक्ति सेनामा प्रवेश गर्नेहरूलाई हालै आएर कोर्ट मार्शल गरी जेल चलान गरेकोमा आपत्ति जनाएका छन्। सेना परित्याग गरेर माओवादी सेनामा सहभागी भएका गोर्खाका विक्रम गुरुङलाई साउन महिनामा जेल चलान गरिएको थियो भने मोरङका सुनिल कुमार भारतलाई पनि भगौडा सेनाका रूपमा जेल चलान गरिएको थियो। प्रचण्डले आफूसँग लागेका उनीहरूको पक्राउ ठिक नभएको बताएका छन्। सेनाबाट जनमुक्ति सेनामा आएका मान्छेलाई केही पहिलो मात्रै पक्राउ गरेर जेल हालिएको छ, उनीहरूलाई छुटाउन मेरो आन्दोलन जारी छ, प्रचण्डले भने। समस्या समाधान गर्नका लागि सधैँ संवाद र आन्दोलनको बाटो अपनाउनु पर्ने उनको भनाइरहेको छ। प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युद्धमा तत्कालीन माओवादीले 17,000 मारेको कुरा सत्य नभएको बताएका हुन्। बुधबार माघीको अवसरमा टुँडिखेलमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मलाई ताकेर साथीहरूले धेरै कुरा राख्नु भएको छ, ती सबै कुराको जवाब दिन सक्दिनँ। म तथ्याङ्क मात्र सच्याउन चाहन्छु। मैले 17,000 मान्छे मारेर आएको तथ्याङ्क भन्ने गरिन्छ। साथीहरू, यो सत्य होइन, यो सत्य होइन, प्रचण्डले भने। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म जिम्मा लिन्छु, तर राजाले मारेको 12,000 को कुरा नहुने, राज्यले मारेका पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्यायोचित हुँदैन। प्रचण्डले युद्धमा भएका राम्रा र नराम्रा कामको जिम्मेवारी लिने पनि प्रश्न पारे। युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा र नराम्रा कामको म जिम्मा लिन्छु, म त्यहाँ भएका कामबाट भाग्ने काम हुँदैन उनले भने, तर नगरेको काम पनि मलाई नै थुपार्ने काम नगर्नुहोस्। सधैँ प्रचण्डले रेशम चौधरीलाई छिट्टै जेलबाट छुटाउने पनि बताएका छन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा एक बालकसहित 7 जनाको हत्या घटनामा दोषी ठहर भएर जेलमा रहेका थारू अगुवा चौधरीलाई छिट्टै छुटाउने आश्वासन उनले दिएका हुन्। उनले रेशमलाई सबैभन्दा पहिला प्रधानमन्त्रीको हैसियतमा भारतको दिल्लीबाट भेटेको सम्झना गरे। रेशमसँग भेटेर खुलेआम कुरा राख्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने कुरा नबिर्सनुहोला, प्रचण्डले भने। दोस्रो कुरा, दिल्ली बजारको जेलमा गएर खोरमा गएर रेशमलाई भेट्ने पनि म नै हो भन्ने कुरा बुझ्नुहोला। सँगै प्रचण्डले सभामुख र पार्टीलाई भेटेर कम्तीमा रेशमलाई माननीयको दर्जा दिनुपर्छ भन्ने मान्छे पनि आफै भएको कुरा नबिर्सिन आग्रह गरे। टिकापुर घटनाका झुटा मुद्दा खारेज गरेर रेशमलाई छुटाउने उनले प्रश्न पारे। टिकापुर घटनामा संलग्न भएको आरोपमा जेल परेका केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ उनले भने। छुटाइन्छ, केही समय पर्खिनुहोला।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रेशम चौधरीलाई छिट्टै छुट्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँको टुँडिखेलमा माघी महोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रेशम चौधरीलाई छुटाएरै छाड्ने दावी गरे। उनले दिल्ली बजार स्थित सदर खोरमा पुगेर आफूले रेशम चौधरीलाई भेटेको समेत खुलासा गरे। आफूलाई 17,000 मानिस मारेको भनेर लगाइएको आरोप झुट रहेको बताएका छन्। उनले भने, रेशम चौधरीलाई माननीय बनाउन मुख्य भूमिका खेल्ने पनि मै हुँ, अब पनि उहाँलाई छुटाउने जानकारी गराउँछु। केही समयभित्र रेशम चौधरी छुट्छन्। उनले आफूमाथि लाग्ने गरेको आरोपको खण्डन गर्दै आन्दोलनहरू सिधै सगरमाथा चढे जस्तो हुन्छ, तर आरोप मात्र लगाउन थाल्नुभयो भने गन्तव्यमा पुग्नुहुन्न उनले भनेका छन्। त्यस्तै उनले आफूमाथि गलत आरोप लगाइएको गुनासो पोखे। प्रचण्डले थपे, 17,000 मानिस मारेको भनेर तर यो सत्य होइन। उनले हिजोको सामन्ती राज्य सत्ताले 12,000 मान्छे मारेको आरोप लगाए। यद्यपि उनले द्वन्द्वका क्रममा 5,000 मानिस मारेकोमा भने आफू जिम्मा लिन तयार रहेको स्पष्ट पारे। उनले आफूले थारूहरूको भावनालाई राम्ररी बुझेको पनि दावी गरे। उनले भने, उहाँहरूलाई भावना बुझेर नै मैले गर्न सक्ने सबै कुरा गरिरहेको छु। मलाई ताकेर धेरै कुरा यही साथीहरूले राख्नु भएको छ। उनले आफूहरू अहिले चौतारामा सुस्केर हालिरहेको बताउँदै आन्दोलन भने नसकिएको पनि दावी गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभाको सभामुख आफ्नो पार्टीलाई दिन आग्रह गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले सभामुखका बारेमा निर्णय गर्न नसकेपछि सभापति देउवाले कांग्रेसलाई सभामुख दिए संसद चलाइदिने बताएका हुन्। बुधबार विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले सत्तापक्षले नै संसदलाई बन्धक बनाएको भन्दै सदनमै त्यसको प्रतिकार गर्ने समेत चेतावनी दिएका छन्। सभामुखलाई लिएर संसदलाई बन्धक बनाउन पाइँदैन, उनले भने, नेकपाले सभामुख चयन गर्न सक्दैन भने कांग्रेसलाई दिनुहोस्, हामी चलाइदिन्छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौता अनुमोदन गरेर जानुपर्ने बताएका छन्। कांग्रेसले आधिकारिक रूपमा MCC पारित गरेर जानुपर्छ भनिसकेको उनको भनाइ थियो। सभापति देउवाले कांग्रेसभित्रको आन्तरिक विवाद हल भएको र पार्टी एक ढिक्का बनेको दावी समेत गरे। उनले असन्तुष्ट दुवै समूहसँग कुरा मिलिसकेको दावी गर्दै तोकिएको समयमै महाधिवेशन हुने बताएका छन्। असन्तुष्ट समूहसँग कुरा मिलिसक्यो, सभापति देउवाले भने, अब तोकिएकै समयमा पार्टीको सबै तहको निर्वाचन हुन्छ, महाधिवेशन पनि तोकिएकै समयमा हुन्छ, सभापति शेरबहादुर देउवाले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत माघको पहिलो साता वर्ल्ड इकोनोमिक्स फोरमको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डभसमै रहेका बेला यता ललितपुरको झम्सीखेलमा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका सचिवालय नेताहरूको भेला भयो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण घोषणा गरी दुई दललाई सङ्गठनात्मक रूपमा एकीकृत गर्नेबारे धेरै विषय सल्टाउन कठिन भइरहेकै बेला भएको त्यो जमघटले काठमाडौँको चिसो राजनीतिलाई तताएको थियो। त्यो भेलामा प्रचण्डसहित त्यतिबेला प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ सहभागी थिए। पहिले नारायणकाजी बस्ने झम्सीखेलको घरमा त्यो जमघट भएको थियो। आफू विदेशमा रहेका बेला पार्टीका वरिष्ठ नेताहरूबीच भएको सो बैठकलाई ओलीले आफू विरुद्ध पार्टीभित्रै गठबन्धन गर्न खोजेको रूपमा बुझे। त्यसपछि केही विषयमा दुवै अध्यक्षबीच सहकार्य हुँदै गए पनि त्यो भेलाले सिर्जना गरेको तिक्तता बढ्दै गयो। जेठको दोस्रो साता त्यो उत्कर्षमा पुग्यो। त्यसपछि प्रचण्ड भारत भ्रमणका क्रममा दिल्ली पुगे, जहाँ उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीकै हैसियतमा गए जस्तो गरी सम्मान मात्र दिएनन्, उच्च तहमा द्विपक्षीय छलफल पनि भए र लगत्तै प्रचण्डले दिल्लीकै एउटा कार्यक्रममा सहभागी हुने क्रममा ओली र आफूबीच आधा आधा कार्यकाल पालो पालो प्रधानमन्त्री हुने सम्झौता भएको खुलासा पनि गरे। दिल्लीमा प्रचण्डलाई प्रधानमन्त्री जस्तो गरी दिइएको सम्मान र त्यहीँ पुगेर उनले गरेको पालो पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको खुलासा यता प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई पच्ने कुरै थिएन। त्यसले काठमाडौँमा खास गरी नेकपा पङ्क्तिमा फेरि ठूलो राजनीतिक तरङ्ग ल्यायो। पालै पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको भन्ने पक्ष विपक्षमा निकै चर्चा भयो। नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रधानमन्त्री ओलीले त्यहाँबाट जवाब फर्काएर भने, त्यस्तो सम्झौता बाध्यकारी छैन, त्यस्तो अभिव्यक्तिले अस्थिरतामा मात्र निम्ताउँछ। जब उपचारका लागि प्रधानमन्त्री ओली सिङ्गापुर जानुपर्ने भयो, त्यसबेला उनले तत्कालका लागि राजनीतिक व्यवस्थापन गर्न खोजे पार्टीमा र प्रचण्डलाई कार्यकारी अध्यक्ष, झलनाथ खनाललाई तेस्रो वरीयता र वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सहमति गरे। त्यो सहमतिपछि झम्सीखेल जमघटबाट सुरु भएको त्यो गठजोड भत्किएको बालुवाटारको बुझाइ थियो। पार्टीका दुवै अध्यक्ष नै जोडिएका र अन्य शीर्ष नेता समेत असन्तुष्ट रहेका यी विषय टुङ्गाउन सहज थिएन। यी सबै विषय तब मात्र टुङ्गिए जब दुवै अध्यक्ष र अन्य नेताहरूको समेत समन्वय शीतल निवासबाट राष्ट्रपति विद्यादेवी भण्डारी आफैले गरिन्। जटिलता सल्झाएर नेकपाभित्रको समझदारीलाई आकार र दिनका लागि शीतल निवासमा कम्तीमा दुई पटक बैठक भएको कुरा नेकपा नेताहरूले स्वीकार गरिसकेका छन्। अझ कतिपयको भनाइमा त्यसरी शक्ति बाँडफाँड गर्ने प्रस्ताव नै राष्ट्रपतिबाट आएको थियो। तर त्यो सहमति लागू हुन फेरि महिनौ लाग्यो। ओलीले सिङ्गापुरबाट फर्केपछि पनि सहजै त्यो सहमति लागू गर्न चाहेनन्। भदौको पहिलो साता भएको सचिवालय बैठकबाट खनाललाई तेस्रो वरीयतामा तय गरिएको थियो भने प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी 3 महिनापछि मङ्सिरको पहिलो साता मात्रै पाए। प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने सहमति कार्यान्वयन गर्न शीतल निवासमा फेरि अर्को सल्लाह गर्नु पर्यो। सचिवालय बैठकका लागि बोलाइएका नेताहरूलाई बालुवाटारमा कुराएर ओली र प्रचण्ड शीतल निवास प्रवेश गरे। आफ्ना गाडीमा शीतल निवास गएका दुई अध्यक्ष त्यहाँ कुरा टुङ्गाएपछि एउटै गाडीमा बालुवाटार फर्के र सचिवालय बैठकमा सहभागी बने।
जुन बैठकले ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री र प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष बनाउने निर्णय गर्यो। गौतमलाई उपाध्यक्ष बनाउने सचिवालयको प्रस्तावलाई स्थायी समितिको बैठकले अनुमोदन गरेको छ। केन्द्रीय समितिले विधान संशोधन गरेर त्यसलाई पारित गर्ने अपेक्षा गरिएको छ। त्यो विवाद टुङ्गिएको 2 महिना बित्न नपाउँदै दुई अध्यक्षबीचको सम्बन्ध नै दरार आउने गरी फेरि विवाद बल्झिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको 20 महिनाभित्रै दुई अध्यक्षबीच दोस्रो पटक गम्भीर द्वन्द्व देखिएको हो। दुवै नेताले सभामुख आफू निकट नेताहरूलाई बनाउन चाहेपछि ओली र प्रचण्डबीच मतभेद चुलिएको छ। गत बुधबार ललितपुरको भैँसीपाटी स्थित वामदेव गौतमको घरमा अध्यक्ष प्रचण्डसहित सचिवालयका 5 सदस्यहरूबीच भएको भेटघाटले सो मतभेदलाई थप बल्झाएको छ। सो दिन गौतमको निवासमा दाहाल, झलनाथ खनाल, माधव नेपाल, नारायणकाजी श्रेष्ठ भेला भएका थिए। संसदकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि रिक्त पदमा कसलाई सभामुख बनाउने भन्ने विषयमा ओली र प्रचण्डबीच मतभेद बढेको हो। प्रचण्ड पूर्व माओवादीको भागमा परेको सभामुख पदमा पूर्व माओवादी नेतालाई नै ल्याउन चाहन्छन् भने प्रधानमन्त्री ओलीले आफूले विश्वास गरेको व्यक्तिलाई संसद प्रमुख बनाउन चाहेका छन्। पूर्व माओवादी पक्षबाट प्रचण्डलाई सभामुख पद कुनै हालतमा नछाड्न दबाव छ। प्रचण्डले आफूमाथि दबाव सिर्जना गर्नका लागि अन्य नेताहरूलाई भेला पारेको भन्दै ओली रुष्ट भएका छन्। उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिने अडान लिनुका पछि बालुवाटारकै भूमिका रहेको प्रचण्ड पक्षको बुझाइ छ। त्यसैले अमेरिकासँग भएको एमसीसी सम्झौतालाई पनि प्रचण्ड, माधव नेपाल लगायतका शीर्ष नेताहरूले अनावश्यक रूपमा मुद्दा बनाएको र सरकारलाई अप्ठ्यारो पारेको भन्दै ओली असन्तुष्ट बनेका छन्। नेकपाभित्र बल्झिएको यी विवादका कारण मङ्सिर 4 गतेका लागि आह्वान गरिएको हिउँदे अधिवेशनमा कुनै बिजनेस अगाडि बढ्न सकेको छैन। मङ्सिर 4 मा भएको पहिलो बैठकले दोस्रो बैठकबाट सभामुख चयन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो, तर नेकपाको आन्तरिक द्वन्द्वका कारण सूचना टाँस गरेर बैठक तेस्रो पटक सारिसकिएको छ। आगामी बैठक माघ 6 गतेका लागि सारिएको छ। प्रधानमन्त्री ओली भैँसीपाटी गठजोडलाई निस्तेज नपारेसम्म सभामुखका विषयमा सहमति नगर्ने मनस्थितिमा रहेको बालुवाटार निकट नेताहरूको बुझाइ छ। ओली सङ्ख्या देखाएर तर्सिने नेता होइनन्। पार्टीभित्र सबैतिरबाट एक्लिँदा दुईटा जिल्लाका अध्यक्ष मात्रै साथ लिएर सङ्घर्ष गरेरै अहिलेको अवस्थामा पुगेका नेता हुन्, स्थायी समितिका ओली निकट एक नेता भन्छन्। भैँसीपाटीमा भएको प्रचण्ड सहितको भेलालाई सङ्केत गर्दै ती नेताले भने, अहिले केही नेताहरूलाई भेला पारेर सङ्ख्या देखाएर उहाँलाई तर्साउँछु गलाउँछु भनेर नसोचे हुन्छ। प्रचण्ड सहितका सचिवालयका बहुमत सदस्यहरू एकातिर भएपछि झस्किएको बालुवाटार यो समीकरणमा परिवर्तन ल्याएपछि मात्रै सभामुखको विषयमा सहमति खोज्ने मनस्थितिमा देखिन्छ। ओलीले नेकपाका दोस्रो पटक आफू विरोधी गठबन्धन भत्काउन खोज्नुको महत्त्वपूर्ण कारण छ। नेकपाभित्र अहिले कुनै एक नेताको बहुमत छैन। नयाँ समीकरण कायम रहिरहे प्रधानमन्त्री ओली पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा अल्पमतमा पर्नेछन्। त्यसले प्रधानमन्त्री ओलीलाई 5 वर्ष सरकार सञ्चालन गर्न कठिन हुनेछ। त्यति मात्र होइन, सरकार र पार्टीभित्र बलियो नियन्त्रणसहित शासन गर्दै आएका प्रधानमन्त्री ओली कमजोर बन्दै गएको सन्देश जानेछ। त्यसैले उनी नेताहरूको गठजोडबाट गल्ने पक्षमा नरहेको बालुवाटार स्रोतको भनाइ छ। उता प्रचण्डले केही दिन पर्ख र हेरको रणनीति अपनाउने तर कम्प्रोमाइज गर्ने मनस्थिति नरहेको उनी निकट नेताहरू बताउँछन्। दुवै अध्यक्ष टसको मस नगर्ने, अरू शीर्षस्थ नेता पनि आफ्नै असन्तुष्टि बोकेर हिँड्ने हो भने आखिर पुग्ने शीतल निवास नै त हो, सचिवालयका एक मध्यमार्गी सदस्यले भने। त्यसो त शीतल निवासबाट समाधान खोज्न पहिले जस्तो सहज छैन। राष्ट्रपति पार्टीको आन्तरिक मामिलामा संलग्न भएको भनेर आलोचना हुँदै आएको छ। स्थायी समिति बैठक चलिरहेका बेला एकैचोटि 12 जना नेता राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेपछि प्रचण्डले त्यसको कडा आलोचना गरेका थिए। सोही क्रममा प्रचण्डले आफू समेत राष्ट्रपतिकोमा जानु गलत भएको स्वीकारेका थिए। पछिल्लो परिस्थिति हेर्दा अहिलेको गाँठो फुकाउने बारेमा थप अन्यल बढेको नेताहरू बताउने गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपा सचिवालयको निर्णयलाई चुनौती दिँदै उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिन अस्वीकार गरेपछि नेकपाभित्र सम्भावित अर्को कदमबारे छलफल सुरु भएको छ। राष्ट्रपति र प्रधानमन्त्रीकै भरोसामा उपसभामुखले राजीनामा दिन अस्वीकार गरेको निष्कर्षमा पुगेको कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले विकल्पमाथि छलफल सुरु गरेका छन्। तुम्बाहाम्फेको अडानले नेकपाको सभामुख घुमाउने स्थिति आउन सक्ने आकलनसहित विभिन्न विकल्पबाट अघि बढ्ने विषयमा केन्द्रित रहेर प्रचण्ड र नेपालले छलफल गरेका हुन्। पार्टी निर्णयलाई उपसभामुख तुम्बाहाम्फेले अवज्ञा गरेपछि प्रचण्ड र नेपालले आइतबारबाटै जटिलता समाधानमा केन्द्रित रहेर छलफल थालेका थिए।
अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली तुम्बा हाम्फेको अडानमा मौन भए बसेकाले समस्या जटिल बनेको उनीहरूको बुझाइ छ। बानेश्वरको एक होटलमा आइतबार दिउँसो भएको भेटवार्तामा प्रचण्ड र नेपालले सचिवालयको पछिल्लो निर्णय कार्यान्वयनमा देखिएको जटिलतामा केन्द्रित रहेर छलफल जारी गरेका छन्। स्थायी समिति सदस्य मणि थापाले उपसभामुखको अडानले निम्ताएको जटिलताबारे सामान्यतया सचिवालयका सबै नेताबीच अनौपचारिक छलफल चलिरहेको बताए। पछिल्लो जटिलताबारे सबै नेताबीच अनौपचारिक छलफल भइरहेकै छ, थापाले भने। वरिष्ठ नेता नेपालले एकता महाधिवेशन सम्पन्न नहुँदासम्म पूर्व समझदारी अनुसार माओवादी समूहले नै सभामुख लिँदा ठिकै हुन्छ भन्ने सकारात्मक धारणा राखेको बुझिएको छ। नेपाल निकट एक नेताका अनुसार तुम्बा हाम्फेले पार्टी निर्णयलाई चुनौती दिएकाले उनी बाहेकको विकल्पबाट छिटो उम्मेद्वार छान्नुपर्ने समझदारी प्रचण्ड नेपालबीच भएको छ। तुम्बा हाम्फे बाहेक सभामुखमा पूर्व एमाले समूहबाट सुभाष नेवाङ तथा माओवादी समूहबाट अग्नि सापकोटाको नाम चर्चामा छ। सभामुखको उम्मेद्वार टुङ्गाएपछि उपसभामुखले चाल्ने कदमका आधारमा अघि बढ्न सहज हुने दुवै नेताहरूको बुझाइरहेको ती नेताले बताएका छन्। अघिल्लो साता भैँसीपाटी स्थित नेता वामदेव गौतमको निवासमा भएको छलफलमा पनि नेताहरूबीच तत्काल उपसभामुखलाई राजीनामा गर्न लगाएर सभामुख चयन प्रक्रिया अघि बढाउने सहमति भएको थियो। छलफलमा 9 सदस्यीय सचिवालय मध्ये प्रचण्डसहित नेपाल, गौतम, झलनाथ खनाल र नानकाजी श्रेष्ठ सहभागी भएका थिए। उपसभामुखकै माग अनुसार केन्द्रीय सचिवालयबाट उम्मेद्वार चयनपछि पनि राजीनामा नआए संवैधानिक र कानुनी विकल्पबाट अघि बढ्ने विषयमा पनि प्रचण्ड नेपालबीच छलफल चलेको छ। आइतबारै उनीहरूले केही निकटस्थ कानुन व्यवसायीसँग गोप्य कुराकानी समेत गरेको स्रोतले जनाएको छ। कानुनी व्यवस्था अनुसार कुनै पनि दलले आफ्ना समानुपातिक सांसदको नाम सूचीबाट हटाउन सक्ने भएकाले संसद बैठक बस्नु अगावै उनलाई सांसद पदबाट हटाएपछि उपसभामुख पद पनि स्वतः रिक्त हुने र सभामुख सहित दुवै पद रिक्त भएको अवस्थामा नेकपाले सभामुख पद जोगाउन सक्ने कानुन व्यवसायीहरूले सुझाव दिएका छन्। उहाँहरूबीच सभामुख पद जोगाउन सबै विकल्प अपनाउने सहमति भएको छ। प्रचण्डलाई उद्धृत गर्दै एक नेताले भने, पार्टी निर्णयलाई नै चुनौती दिने व्यक्तिलाई सभामुखमा निर्वाचित गर्ने हो भने केपी ओली बाहेक कोही प्रधानमन्त्री हुनुभयो भने संसदमा बिल पास गराउन कसरी सहयोग गर्नुहोला भन्ने गम्भीर प्रश्न उठेकाले धम्क्याउने निहु खोज्ने व्यक्तिलाई उम्मेद्वार बनाउन सकिँदैन भन्नेमा उहाँहरू प्रष्ट हुनुहुन्छ, नेकपा स्रोतले भनेको छ। सभामुख चयनमा नेकपा सचिवालयका नेताहरू फरक फरक किताबमा उभिएका छन्। गत साता भैँसीपाटीमा भेला भएका नेता सचिवालयबाटै छिटो उम्मेद्वार टुङ्गाउने पक्षमा उभिएका छन् भने ओली दुई अध्यक्षबीच सहमति जुटेपछि मात्र अघि बढ्ने पक्षमा देखिएका छन्। ओली सुभाष नेवाङलाई सभामुख बनाउन चाहन्छन्। 9 सदस्यीय सचिवालयमा बहुमत सदस्य आफ्नो पक्षमा देखिएपछि प्रचण्ड सहमति नभए बहुमतबाट भए पनि अघि बढ्ने पक्षमा देखिएका छन्। तत्काल निर्णयमा जाँदा आफू अनुकूल सांसदलाई सभामुख बनाउन सकिनेमा प्रचण्ड विश्वस्त छन्। पछिल्लो पटक गत आइतबार ओलीसँग बालुवाटारमा भएको भेटमा प्रचण्डले सचिवालयबाटै छिटो निर्णय गर्नुपर्नेमा जोड दिएको उनी निकट एक नेताले बताएका छन्। तपाई र म बीच कुरा मिल्दैन भने सचिवालयबाटै छिटो उम्मेद्वार टुङ्ग्याउँ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने। तर भैँसीपाटी भेलापछि प्रचण्डसँग रुष्ट बनेका ओलीले सहमति बिना पार्टी चलाए र देखाउन चुनौती दिएका छन्। प्रचण्डले पूर्व एमाले समूहका नेतासँग समीकरण गरेर अनुकूल बहुमत जुटाउने कसरत गरे पनि ओलीले पनि गृहमन्त्री रामबहादुर थापा बादललाई मनाउने प्रयास गरिरहेको स्रोतको दावी छ। ओलीले बादललाई सोमबार बालुवाटारमै बोलाएर गोप्य भेटवार्ता समेत गरेको बादल निकट स्रोतले जनाएको छ। स्थायी समिति सदस्य थापाले अध्यक्ष ओली पार्टीको पछिल्लो निर्णयबारे मौन रहेकाले पनि उपसभामुख अडानमा कायम रहन बल पुगेको बताएका छन्। गत शनिबार बसेको सचिवालय बैठकले सभामुखमा उम्मेदवारी दिने र उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिन लगाउने निर्णय गरेको थियो। अध्यक्षद्वय ओली र प्रचण्डले राजीनामा दिएर बाटो खुलाउन तुम्बा हाम्फेलाई भनेका थिए। महासचिव विष्णु पौडेलले सचिवालयको निर्णय पत्र मार्फत तुम्बा हाम्फेलाई जानकारी गराएका थिए। तर पनि तुम्बा हाम्फेले पार्टी सदस्य नभएकाले आफूलाई व्हिप नलाग्ने दावी गर्दै राजीनामा दिन अस्वीकार गर्दै आएकी छिन्, जसका कारण प्रचण्ड चर्को दबावमा परेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाभित्र सैद्धान्तिक निरूपण गर्ने सवाल, साङ्गठनिक व्यवस्था गर्ने सवाल र राज्य सञ्चालनको सवालमा विवाद देखा परिरहन्छन्। 2049 सालमा सम्पन्न तत्कालीन एमालेको पाँचौं महाधिवेशनदेखि नै औपचारिक रूपमा बहुदलीयता स्वीकारेर आएको एमाले र आजका मितिसम्म बहुदलीयलाई औपचारिक रूपमा स्वीकार गर्न नसकेको तत्कालीन माओवादी पक्षबीच पार्टी एकीकरण भए पनि कुन पक्षको विचार हाबी हुने भन्ने अझै स्थायी रूपमा निक्र्योल हुन सकेको छैन।
थाँती रहेका वैचारिक विषयहरू त 2077 सालभित्र सम्पन्न गर्ने भनिएको पार्टीको एकता महाधिवेशनले टुङ्गाउला, तर तत्काल आवश्यक सांगठनिक विषय र राज्य सञ्चालन, सभामुख चयन लगायतमा अहिले पुनः विवाद उजागर भएको छ। पार्टीले यस्ता महत्त्वपूर्ण विषयमा सहमति पर्खेर पार्टी अगाडि बढ्न नसक्ने तर्क पार्टीको शीर्ष तहमै उठ्न थालेको परिवेशमा त्यस्ता विषयलाई सकेसम्म सम्हालेर सहमति हुँदै नभए बहुमतको आधारमा निर्णयमा पुर्याउन अगाडि बढ्न सक्नुपर्दछ। विगतमा बहुदलीय प्रतिस्पर्धा, आत्ममत, बहुमत, लाइन सङ्घर्ष, जनवादी अभ्यास, अन्तरपार्टी लोकतन्त्रको लामो अभ्यास गरेर आएका नेताहरूलाई यसरी अगाडि बढ्न केले रोक्छ र? यस उपरि संरचना बहुदलीयताका स्वीकारेको पार्टी सधैँ सहमतिमा बन्धक बन्न सक्दैन। जसरी राज्य सञ्चालनमा अल्पमतमा वा प्रतिपक्षको विरोधमा बावजुद काम कारबाही अगाडि बढ्छन्, त्यसरी नै पार्टीभित्र विरोधका बावजुद पनि पार्टी निर्णय हुन्छन् र गर्नुपर्दछ। शान्ति प्रक्रियापछि तत्कालीन माओवादीले अभ्यास गरेको बहुदलीयता बाध्यात्मक र रणनीतिक ट्याक्टिकल थियो भने तत्कालीन एमाले रहेका साथ आफ्नो जीवन पद्धति बनाएर आएको थियो। कमरेड प्रचण्डले बहुचर्चित दस्तावेज 21औं शताब्दीको जनवादमा त्योभन्दा अघिका दस्तावेजका कैयौं ठाउँमा प्रयोग हुँदै आएका नौलो जनवाद शब्दको प्रयोग नगरी बडो चलाखीपूर्ण जनताको जनवादको प्रयोग गरेका पाइन्छ। सोही दस्तावेजमा सामन्तवाद, साम्राज्यवाद विरोधी पार्टीहरूका बीचमा जनवादी राजनैतिक प्रतिस्पर्धा हुन सक्ने बताइएको छ। प्रष्ट भन्न सकिन्छ, 21औं शताब्दीको जनवादले बहुदलीयता स्वीकारेको छैन। लामो समयदेखि बहुदलीयता स्वीकारेको तत्कालीन एमालेसँग एकतामा आएको हृदयदेखि नै बहुदलीयता नस्वीकारेको तत्कालीन माओवादी पक्षबीच सधैँ सबै विषयमा सहमत हुन्छ नै भन्न विश्वास गर्नु अवस्तुवादी र अव्यवहारिक हुन्छ। नेकपाकै पार्टी जीवनमा माधव नेपालले पटक पटक नोट अफ डिसेन्ट लेख्दा केही भएको छैन। कुनै बखत अध्यक्ष प्रचण्डले नोट अफ डिसेन्ट लेख्दा के फरक पर्छ र? बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धा सहितको गणतन्त्र ल्याउने एक प्रमुख पात्र नेकपा अध्यक्ष प्रचण्ड यस्ता विषयमा पनि अभ्यस्त हुनैपर्छ। स्थापना कालदेखि नेकपाले लोकतन्त्र गणतन्त्रका लागि गरेको सङ्घर्षको अपनत्व पार्टीलाई प्राप्त हुन्छ। नेपाली काङ्ग्रेसभन्दा अब्बल लोकतान्त्रिक पार्टीको रूपमा नेकपा अझै स्थापित हुनेछ। बहुदलीय चुनावी प्रतिस्पर्धाबाट प्राप्त गरेको सत्ता एकदलीय तानाशाहीको दिशामा जाँदैन भन्ने विश्वास कायम गर्न सकिन्छ। अब नेकपाको नेतृत्व निर्माण हुने समाजवादी सत्ता हिजो विश्वका विभिन्न देशमा प्रयोग भए जस्तो एकदलीय एकाधिकारवादी हुने छैनन् भन्ने देखाउँछ। आजसम्म नेपालका कम्युनिस्टहरूले देखाएको लोकतान्त्रिक चरित्रको पुनर्वृष्टि हुनेछ। यो सकिने कुरा होइन, किनभने नेपालमा कम्युनिस्टहरू राजनीतिक रूपले, सांस्कृतिक हिसाबले र व्यवहारिक हिसाबले समेत बहुदलवादी छन्, बहुदलीय छन्। सिङ्गो नेकपा दिशाहीन हुनेछ, किनभने अब यो पार्टी एकदलीय एकाधिकारमा हुन सक्दैन। यो पार्टी बाह्य र आन्तरिक प्रतिस्पर्धाबाट अलग थलग हुनै सक्दैन। निर्णय प्रक्रिया कमजोर र निष्प्रभावी हुन्छन्। नेकपाको राष्ट्रिय अन्तर्राष्ट्रिय छवि र विश्वसनीयता गुम्नेछ। पार्टीको कार्यक्रमको रूप र सारको तालमेल मिल्ने छैन र सर्वत्र अन्यल सिर्जना हुनेछ। पार्टीका अधिकांश नेता कार्यकर्तालाई भावनामा चोट पुग्नेछ। पार्टी निर्माणमा आम पार्टी सदस्यहरूको भूमिका कमजोर हुनेछ। पार्टीभित्र टिके प्रथा हाबी हुने खतरा पैदा हुन्छ। देशी विदेशी कम्युनिस्ट विरोधी शक्तिको थप घेराबन्दी सुरु हुनेछ। तत्कालीन एमाले करिब 10 वर्ष सशस्त्र सङ्घर्ष, करिब 10 वर्ष सङ्घर्षका सशस्त्र र शान्तिपूर्ण दुवै रूप र करिब 30 वर्ष शान्तिपूर्ण चुनौती प्रतिस्पर्धाको राजनीति गर्दै आयो। त्यस्तै तत्कालीन माओवादीले 10 वर्षे सशस्त्र युद्ध र करिब 1.5 दशकका शान्तिपूर्ण चुनावी प्रतिस्पर्धा गर्दै आयो। बहुदलीयतामा रजगज गर्ने हुने तर स्वीकार गर्न नहुने नेकपाको दोहोरो मापदण्ड प्रदर्शन हुनेछ। नेकपाको एकताको काम केन्द्रीयताको प्रयोग गर्न सम्पन्न गरिँदैछ। एकता प्रक्रियामा जनवादको प्रयोग सम्भव पनि थिएन। तलदेखि माथिसम्म नेतृत्वले तोकिदिएका व्यक्ति वा मापदण्डमा परेका व्यक्ति नेता हुनुपर्ने बाध्यता थियो। तर अब पार्टीभित्र जनवादीको वा बहुदलीयताको अभ्यास हुन ढिला गर्नु हुँदैन। पार्टी निर्माणमा राष्ट्रव्यापी अन्तरपार्टी प्रतिस्पर्धाको पुनर्स्थापना गरिनुपर्छ। नेकपालाई इतिहासले, परिस्थितिले र व्यवहारले बहुदलीयता इन्कार गर्ने छुट दिँदैन। त्यसकारण नेकपाभित्रको बहुदलीय शब्दको प्रश्न पार्टीको समग्र जीवनसँग गाँसिएको प्रश्न हो, चान्चुने सवाल होइन। नेकपाले 2006 सालमा जन्मदेखि नै बहुदलीयता आत्मसात गर्दै आएको कहीँ कतै छिपेको छैन। जनयुद्ध सञ्चालनका बखत तत्कालीन माओवादी बहुदलीयताबाट विकसित भएको थियो, तर शान्ति प्रक्रिया आए लगत्तै बहुदलीयता बहुदलवाद अपनाउनु पर्यो। अन्तरपार्टी वैचारिक प्रतिस्पर्धा नकारेर सैनिक सङ्गठनमा चलेको तत्कालीन माओवादी बाहिरी बहुदलीय प्रतिस्पर्धा जस्तै पार्टीभित्र वैधानिक जनवादी अभ्यास सुरु गर्न नसक्दा वा नचाहँदा छिन्न भिन्न र कमजोर भएको नजिर हामीसँग ताजै छ। त्यसकारण अहिले एकता आएका तत्कालीन एमाले र तत्कालीन माओवादीका सफलता र असफलताका अनुभवबाट सिकेर नेकपा निर्माणको समृद्ध प्रणाली निर्माण गरेर अगाडि बढ्नुको विकल्प छैन। नेकपालाई कुनै पनि हिसाबले वैचारिक र साङ्गठनिक दुविधाबाट अगाडि बढाउन सकिँदैन र हुँदैन। अब सहमतिका नाममा कतिपय राष्ट्रिय मुद्दामा पार्टीले निर्णय गर्न नसक्ने अवस्था समेत सिर्जना भएको अनुबोध गरिँदैछ। यस्तो अवस्थामा बहुमतले निर्णय गरेर अगाडि बढ्नु वाञ्छनीय हुन्छ। अर्थात् दौरा सुरुवालमाथि टाई लगाएर हुँदैन, कि दौरा फुकाल्नुपर्छ कि टाई, आगे नेताको मर्जी।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्ने विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू विभाजित हुँदा उत्पन्न गतिरोधलाई उपसभामुख शिवमाया तुम्बाहाम्फेको अडानले थप पेचिलो बनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार भएको सचिवालय बैठकले उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा गराउने निर्णय गरेको थियो। बालुवाटारमै भए पनि सो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित थिएनन्। उपसभामुख तुम्बाहाम्फेले आइतबार दुवै अध्यक्षको उपस्थितिमा आफूलाई सो निर्णय स्वीकार्य नभएको भन्दै राजीनामा नदिने अडान लिएपछि सभामुख चयनको विषय थप पेचिलो बनेको हो। सभामुखको उम्मेदवारबारे दुई अध्यक्ष नै विभाजित हुँदा तुम्बाहाम्फेलाई अडान लिन सहज भएको हो। उपसभामुखबाट राजीनामा गराउने विषयमा सचिवालय बैठकले निर्णय गर्दा प्रधानमन्त्री उपस्थित हुनुहुन्थेन। निर्णय गर्नेहरू नै कार्यान्वयन पनि गराउनु होला नि, बालुवाटार स्रोतले भन्यो। मङ्सिर पहिलो साता कार्यकारी अध्यक्षको जिम्मेवारी पाएका प्रचण्डले अर्का अध्यक्ष ओली अनुपस्थित रहेको बैठकबाट गरिएको पहिलो महत्त्वपूर्ण निर्णयको कार्यान्वयनमै गम्भीर चुनौती सामना गर्नु परेको छ। प्रचण्डले यसअघि केही सचिवालय तथा स्थायी समिति बैठकहरूको अध्यक्षता गरेका थिए। आफूले कार्यकारी भूमिका पाए लगत्तै प्रचण्डले पार्टी कमिटीहरूलाई सक्रिय बनाउन तत्परता देखाएका थिए। एक वर्षदेखि नभएको स्थायी कमिटी बैठक मङ्सिर 29 गतेदेखि प्रचण्डकै अध्यक्षतामा सुरु गरिएको थियो। तर स्थायी समितिको बैठक हुँदा स्वास्थ्यका कारण बालुवाटारमै आराम गरिरहेका अर्का अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई प्रचण्डले बालुवाटार पुगेर दैनिक रूपमा ब्रिफिङ गरेका थिए। तर पछिल्लो समय दुई प्रमुख विषयमा अध्यक्ष द्वयबीच मतान्तर बढ्दै गयो। रिक्त सभामुख पदमा प्रधानमन्त्री ओलीले आफूलाई विश्वास लागेको व्यक्ति चयन गर्न चाहेका छन् भने प्रचण्डले कृष्णबहादुर महराको ठाउँमा पूर्व माओवादी नै राख्न चाहन्छन्। त्यस्तै अमेरिकासँग ठूलो आर्थिक सहयोग प्राप्त गर्ने एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा पनि दुई अध्यक्षबीच मत भिन्नता बढेको छ। प्रधानमन्त्री त्यस विषयमा कुनै विवाद नझिकी अनुमोदन गर्ने पक्षमा छन् भने प्रचण्डको त्यसबारे उठेका विषय सम्बोधन गरेर अनुमोदन गर्नुपर्ने धारणा राखेका छन्। दुई नेताबीच असमझदारी बढिरहेकै बेला प्रचण्डले सचिवालयका सदस्यहरूको एउटा छुट्टै भेला राखेपछि त्यसले ओली र प्रचण्डबीचको दूरी झन बढाएको छ। प्रचण्डले नेता वामदेव गौतमको भैँसीपाटी स्थित निवासमा सचिवालयका बहुमत सदस्यहरूको भेला त राखे, तर त्यो कदम उनका लागि प्रतिपादक बन्न गयो। त्यसपछि प्रधानमन्त्री निवास बालुवाटारमै बैठक गरी उपसभामुखलाई राजीनामा गराउने भनी गरिएको सचिवालय बैठकको निर्णय कार्यान्वयन गर्न नै अध्यक्ष प्रचण्डलाई चुनौती साबित भयो। ओली अनुपस्थित रहेको सो बैठकको निर्णयलाई तुम्बाहाम्फेले सिधै अवज्ञा गरे। मङ्सिरको पहिलो साता थप जिम्मेवारी सम्हाल्ने बित्तिकै आफूमा कार्यकारी फिलिङ आएको भनी दिएका प्रचण्डका लागि पार्टीभित्र अहिलेको अवस्था सहज देखिँदैन। राजनीतिक विश्लेषक हरि रोका अहिले अध्यक्ष प्रचण्ड नेकपाभित्र निल्नु न ओकेल्नुको परिस्थितिमा पुगेको बताउँछन्। सबै कुरा सरेन्डर गरेर छाडेर उहाँ सह अध्यक्ष बन्नुभएको हो, तर कार्यकारी भूमिका भने अर्का अध्यक्षले लिँदा मात्र पाउने जस्तो देखियो, रोकाले भने। तसर्थ कमिटीहरू बनाएर पार्टीको पुरै कार्य एकीकरण भूमिका भने अर्का अध्यक्षले दिँदा मात्र पार्टी जस्तो हुने देखिएको छ, रोकाले भने। तसर्थ कमिटीहरू बनाएर पार्टीको एकीकरण भइ नसकेको अवस्थामा पूर्व माओवादीको भागमा परेका विषयलाई समेत जोगाउन नसक्ने हो भने प्रचण्डको अस्तित्वमै गम्भीर सङ्कट पर्छ, किनभने उहाँ पूर्व एमालेका नेता त होइनन् नि, पूर्व माओवादीका नेता पनि रहन नसक्ने अवस्था आउँछ। त्यसैले अहिले प्रचण्डको अवस्था भनेको पार्टीभित्र निल्नु न ओकेल्नु जस्तो हो। तत्कालीन एमाले र माओवादीको 2074 को सङ्घीय तथा प्रादेशिक चुनावअघि पार्टी एकीकरणको घोषणा गरेका थिए। उनीहरूले चुनावपछि प्रमुख पदहरूमा भागबण्डा गर्दा देशका 5 शीर्ष पदहरू 3-2 का आधारमा बाँडेका थिए, जसमा एमालेको भागमा राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष परेको थियो भने माओवादीले उपराष्ट्रपति र सङ्घीय संसदको सभामुख पाएको थियो। नेकपाका स्थायी कमिटिका सदस्य छविलाल विश्वकर्मा भने दुई अध्यक्षबीच सहमति भएको विषयहरूमा पनि प्रकारका कुनै प्रकारको समस्या नभएकाले अहिलेको गतिरोध पनि दुवै अध्यक्षको सहमतिमै टुङ्गिने धारणा राख्छन्। नेकपा भनेको दुई अध्यक्ष भएको पार्टी हो, यसलाई अन्य तर दल र सङ्घ संस्थाहरूले समेत अनुसरण गर्न थालेका छन्। यो पद्धतिलाई अझै मजबुत बनाउँदै दुई अध्यक्षहरूले लैजानुपर्छ, विश्वकर्माले भने। जे जति निर्णयहरू गरिन्छन् ती सबै आपसी विश्वास र परामर्शमा गरिनुपर्छ। संसदकै एक महिला कर्मचारीमाथि बलात्कारको प्रयास आरोप लागेपछि संसदका सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका थिए। सो पद अहिले रिक्त छ। सभामुख पदमा कसलाई चयन गर्ने भन्ने विषयमा दुवै अध्यक्षहरू फरक फरक अडानमा रहेका छन्। स्थायी समिति सदस्य लीलामणि पोखरेलले पार्टी एकता हुँदा जे भागबण्डा गरिएको थियो त्यसैको आधारमा अघि बढे कुनै समस्या नहुने बताउँछन्। पार्टी एकताका समयमा जे जस्तो भागबण्डा भएको थियो सोही अनुसार हुनुपर्छ, पोखरेलले भने। दुवै अध्यक्षबीच सहमति गरेर निर्णय गर्ने पार्टीको विधि हो। पार्टी महाधिवेशन नहुँदासम्म दुवै अध्यक्षबीच पार्टी र सरकार सम्बन्धी विषय सहमतिका आधारमा निर्णय हुनुपर्दछ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुई तिहाई बहुमतसहित 2 वर्ष अघि गठित सरकारबाट देशले राजनीतिक स्थायित्वसँगै परराष्ट्र नीति र छिमेकी मुलुकको सम्बन्धमा स्थायित्व पाउने अपेक्षा थियो। तर करिब 2 वर्षको कार्यशैली र त्यसको नतिजा हेर्ने हो भने परराष्ट्र नीतिमा सरकारले एकपछि अर्को भूल दोहोऱ्याइरहेको छ। खास गरी अमेरिकाको मिलेनियम च्यालेन्ज कोअपरेसनसँग भएको अनुदान सम्झौता एमसीसी र कालापानीका विषयमा सरकार गम्भीर गल्ती गरेको छ। 29 भदौ 2074मा नेपालले एमसीसीमा हस्ताक्षर गरेको थियो। सम्झौता अनुसार यो लागू भएको 5 वर्षभित्र अमेरिकाले नेपाललाई करिब 60 अर्ब रुपैयाँ अनुदान दिनेछ। त्यसमध्ये करिब 45 अर्ब रुपैयाँ भारतसँगको अन्तर्देशीय प्रसारण लाइनमा खर्च हुनेछ भने बाँकी रकम अन्य परियोजनामा खर्च हुनेछ, जसमा नेपालले पनि 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। शर्त अनुसार यसअघि नै नेपालमा एमसीसी संसदबाट अनुमोदन गराइसक्नुपर्ने थियो, तर सत्तारूढ नेकपाभित्रै यसबारे चर्को विवाद र खिचतानी हुँदा यो अहिलेसम्म अनुमोदन हुन सकेको छैन। एमसीसी बारे दुईवटा अतिवादी विचारधारा हाबी भएका छन्। पहिलो, एमसीसी लिने हुन्न, अमेरिकासँग मिल्ने हुन्न भन्ने। दोस्रो, एमसीसीका शर्त भने जस्ता भए पनि नलिई नछोड्ने। यी दुई असन्तुलित धारणा हुन्। यसबाट दुईवटा खतरा पनि पैदा हुन्छन्। पहिलो, एमसीसी नलिने हो भने विदेशी लगानी अनुदानमा समेत असर पर्न सक्छ। यो सम्झौतालाई जस्ताको तस्तै स्वीकार्दा हामी अमेरिकी सुरक्षा छाताभित्र पर्न पनि सक्छौँ। यो खतराबाट बच्न एउटा कूटनीतिक कौशलको आवश्यकता थियो, त्यो सरकारले देखाउन सकेन। देशभित्रको आयले मात्र समृद्धि सम्भव छैन, त्यसका लागि विदेशी सहयोग र ऋण चाहिन्छ। आफ्नो बलबुतामा कुनै पनि मुलुक सजिलै विकसित हुन सक्दैन। यस्तो अवस्थामा हामीले अनुदान पाइरहेका छौँ, त्यो लिनुपर्छ। तर सम्झौताका केही शर्तहरू एकपक्षीय र विभेदकारी छन्। यो सम्झौता अमेरिकाले चाहे एकतर्फी रूपमा खारिज हुन्छ, नेपालले चाहे कानुनसँग बाँझिए पनि सम्झौता पालना गर्नुपर्छ। यो त दुवै पक्षको सहमतिमा हुनुपर्ने विषय होइन र। हामी अमेरिकाबाट सहयोग लिइरहेका छौँ भने त्यसमा शर्त दुवै मिलेर तय गर्ने हो, किनभने पैसा उसको, लगानीको स्थान हाम्रो हो। एकपक्षीय शर्त मानेर कहीँ पनि सम्झौता लागू हुँदैन। द्विपक्षीय सहकार्य हुनलाई दुवै देशको समझदारी हुनुपर्दछ। यो सम्झौता दुई सरकारले गरेको हो, तर त्यहाँ हामीलाई घाटा लाग्ने शर्त हुन भनेको हाम्रो कूटनीतिक असक्षमता देखिनु हो। त्यसमाथि सरकारले एमसीसीलाई अनुमोदन गराउन झुटको सहारा लिएको देखिन्छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावली सहितका सरकारी अधिकारीले यो सम्झौता अमेरिकी सरकारको इन्डो प्यासिफिक रणनीति अन्तर्गत हुँदैन होइन भनेर दावी गरिरहेका छन्। पटक पटक अमेरिकी अधिकारीहरूले यो इन्डो प्यासिफिक रणनीति अन्तर्गत हो भनेर स्पष्ट पारिसकेपछि यसमा बहस गरिरहन जरुरी थिएन। एमसीसीलाई राष्ट्रको हितमा प्रयोग गर्न अमेरिकासँग संवाद गरेर त्यसमा रहेका विभेदकारी शर्तहरूलाई सम्बोधन गर्नुपर्छ। यहाँनिर बिर्सिन नहुने अर्को पक्ष के हो भने एमसीसीलाई लिएर भएको खिचातानी नेकपाभित्रको आन्तरिक कलह मात्र होइन, यो बीआरआई र एमसीसीको लडाईँ पनि हो। महाशक्तिका रूपमा स्थापित अमेरिकालाई उदाउँदो शक्तिका रूपमा चीनले चुनौती दिइरहेको छ। अमेरिका महाशक्तिका रूपमा रहिरहन चाहन्छ, चीन उसलाई विस्थापित गर्न चाहन्छ। यी दुईको द्वन्द्व पनि नेपालमा देखिएको हो, किनभने नेपाल चीनको छिमेकी मात्र होइन, सत्तारूढ दलमा चीनको व्यापक प्रचार पनि छ। खास गरी चीनको भावनात्मक सम्बन्ध ज्यादा छ। चीनले नेपाललाई एमसीसी नलिन आग्रह गरेको बुझिन्छ, किनभने एमसीसी अन्तर्गत नेपालले जति रकम पाउनेवाला थियो राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका क्रममा त्यति नै अनुदान घोषणा गरेर गए। एमसीसीबाट हामीले सिक्नुपर्ने पाठ एउटै छ, त्यो हो अनुदान र ऋण लिँदा हामी अत्यन्तै चनाखो हुनुपर्छ। निश्चय नै दाताले आफ्नो हात माथिबाट पार्न खोज्छन्, तर उसलाई कति हदसम्म हाम्रो फाइदाका लागि सहमत गराउने भन्ने विषय कूटनीतिक कौशलभित्र पर्दछ। नेपाल भारत सम्बन्धका लागि एजरू बनेको छ कालापानी विवाद। गत कार्तिकमा भारतले नयाँ नक्सा जारी गरेपछि यो विवाद पुनः बल्झिएको छ। निकै लामो समयदेखि दुखिरहेको घाउ हुनाले यो तत्कालै समाधान हुने सम्भावना अत्यन्तै न्यून छ। तर प्रधानमन्त्री ओलीले कूटनीतिक संवाद मार्फत समस्या समाधानको प्रयास गर्नुको सट्टा थप चर्काउने विकल्प रोजे। वार्ताको टेबलमै नबसे उनले सेना फर्काउन भारतलाई आग्रह गरे। सडकमा नाराबाजी गरियो। यो विषयमा ज्यादा हल्का भयो। काठमाडौँको सडकमा गरिएको हल्लाले भारत वा अमेरिकालाई केही फरक पर्नेवाला छैन। हामी मुखले स्वाद लिने गर्छौँ र कूटनीतिक घाटा बेहोर्छौँ। कूटनीतिक पहलको कुरा गर्ने हो भने सरकारले विद्यमान परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई समेत बैठक बसेर यसबारे छलफल गर्न सकेको छैन। विवाद सुरु भएकै 3 महिना पुग्न लागिसक्यो। सरकारका कूटनीतिक संयन्त्रले कुनै नतिजा दिन सकेका छैनन्। बरु प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउन खोजेको चर्चा भयो। विशेष दूत बनाउन सरकारसँग विदेश सचिव थिए, परराष्ट्र मन्त्री थिए। संविधान घोषणा हुने बेला भारतले पनि विशेष दूतका रूपमा विदेश सचिवलाई काठमाडौँ पठाएको थियो। तर ओलीले किन माधव नेपाललाई पठाउन खोजे? यसमा माधव नेपालको राजनीतिक करियर सिद्धाउने खेल मात्र देखिन्छ। माधव नेपालको एउटा कमजोरी के हो भने पासपोर्टमा भिसा र हवाई टिकट पाए उनी जुनसुकै देशमा पनि जान तयार हुन्छन्। विदेश दूतको खेल नै के हो भन्ने बुझेको भए उहाँ तयार बन्नु हुँदैन थियो, तर पछिल्लो मात्र उहाँले चाल पाउनुभयो। त्यस्तै चिनिया राष्ट्रपति सीको भ्रमणलाई देशको उपलब्धिका अनुदान गर्ने मौका पनि सरकारले चुकायो। सीको भ्रमणबाट मुलुकले भन्दा बढी राष्ट्रपति विद्यादेवी भण्डारीको फाइदा उठाउनुभयो। अघिल्लो दिन सी भारतमा थिए, त्यहाँका राष्ट्रपति कहीँ पनि देखिएनन्। भारत र नेपालको संविधान दुवै प्रधानमन्त्री प्रणाली अनुरूपको छ, तर सी यहाँ आउँदा जताततै राष्ट्रपति भण्डारी छाउनुभयो। कार्यकारी बन्ने उहाँको चाहनाले यो मुलुकलाई दुर्घटनातिर लैजाने खतरा पनि छ। हाम्रो कूटनीतिलाई कमजोर बनाउन सत्तारूढ दलको केमिस्ट्रीमा पनि काम गरेको छ। मैले बारम्बार भन्दै आएको छु, एमाले र माओवादीको एकीकरण तेल र पानीको घोल हो। अहिले दुई अध्यक्षको व्यक्तित्व टक्कर, नेतृत्वको होडबाजी त्यसैको नतिजा हो। यो पार्टीका एक अध्यक्ष चरम दक्षिणपन्थी थिए। उनी सङ्घीयता, गणतन्त्र र धर्म निरपेक्षताका विपक्षमा थिए। अर्का अध्यक्ष उग्र वामपन्थी थिए, सङ्घीयता समावेशिता छोड्न नसक्ने। त्यसैले ती नेताहरू कूटनीतिक र राष्ट्रिय हितका विषयमा पनि पार्टीभित्र विपक्षीलाई सिद्धाउने खेलमा प्रयोग गरिरहेका छन्। सबैभन्दा ठुलो कमजोरी प्रधानमन्त्रीको छ। उहाँको नेतृत्व मुलुकमा हरेक लोकतान्त्रिक संस्था कमजोर बन्दै गएको छ। व्यक्ति मुनि शक्तिको केन्द्रीकरण हुँदैछ। 2063 पछि अख्तियारले एकजना पनि राजनीतिक व्यक्तिलाई कारवाही गर्न सकेको छैन। अदालतमा पनि एउटै मुद्दामा दुवै खाले फैसला हुन्छन्। कानुनी शासन होइन, आफू अनुकूल कानुन बनाउने गरिएको छ। उहाँले जनता र सरकारबीचको मात्र होइन, पार्टी र सरकारबीचको दूरी पनि निकै बढाउनु भएको छ। त्यसैले अन्तर्राष्ट्रिय समुदायसँग विश्वासको मत हुने कुरै भएन। जे जति खराबी भएका छन् त्यसमा सरकार मात्र दोषी छैन, यसमा विपक्षी दलको पनि हात छ। विपक्षी दलका नेता अत्यन्तै कमजोर, आत्मकेन्द्रित हुनुहुन्छ। लोकतन्त्र र पार्टीप्रति उहाँको कुनै लगाव छैन। लोकतन्त्र मजबुत बनाउन विपक्षीको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारले वाचडग भनेको विपक्षी दल हो। संसदीय लोकतन्त्रमा विपक्षी दलको नेताको जिम्मेवारी अत्यन्तै ठूलो हुन्छ। अहिले संसद बन्धक जस्तै बनेको छ। सूचना टाँसेर बैठक स्थगित गरिएको छ, तर विपक्षी दलका नेताको एउटा वक्तव्य समेत आएको छैन। प्रवक्ता बोल्नु र विपक्षी नेता बोल्नुमा फरक हुन्छ। उहाँ आफै सरकारसँग मिलेर व्यक्तिगत फाइदा लिइरहेको जस्तो देखिन्छ। कूटनीतिमा एकपछि अर्को भयङ्कर भुल हुनुमा हाम्रो कमजोर परराष्ट्र नीति जिम्मेवार छ। वास्तवमा हाम्रो परराष्ट्र नीति साह्रै अराजक र अपरिपक्व छ। नेपालको परराष्ट्र नीति कहिल्यै पनि नेपालको पक्षमा बन्न सकेन। विदेशी नीतिमा सही र गलत भन्ने केही हुँदैन, मात्र राष्ट्रहित प्रमुख हुन्छ। नेपाली कूटनीतिको दुर्भाग्य के हो भने यहाँ मुलुकको हित होइन, नेताको हित हेरेर काम गर्नुपर्ने हुन्छ। सुरुदेखि नै विदेशीको सहयोगमा सत्तामा जाने र शासन टिकाउने प्रवृत्ति देखिन्छ। यो प्रवृत्ति राणा, राजा, बहुदल, गणतन्त्र सबै व्यवस्थामा समान रूपमा देखिन सकिन्छ। सत्तामा रहन्जेल जुन मुलुक र शक्तिसँग घाँटी जोडिएको छ, सत्ताबाट बाहिरिएपछि त्यसलाई गाली गर्ने प्रचलन छ। कूटनीतिक विषयलाई विचारधाराका आधारमा हेर्ने काम भइरहेको छन्। भेनेजुएला प्रकरणले पनि यसको पुष्टि गर्दछ।
नेपालका हरेक प्रधानमन्त्री विदेशी शक्तिसँग बन्द कोठाभित्र बसेर मलाई सहयोग गर्नुहोस्, तपाईँका लागि जे पनि गर्न तयार छु भन्छन्। सत्ताबाट हट्ने बित्तिकै त्यही व्यक्ति पूर्ण मिथ्या राष्ट्रवादी बन्छ। तत्कालका लागि जनताका जताबाट फाइदा हुन्छ त्यतै गइहाल्ने प्रवृत्ति छ। बाह्र बुँदे सम्झौता गर्दा भारतसँग फाइदा थियो, उतै मिल्यो। राष्ट्रपति सिंह आउने भए चीनतिरै मिल्यो। एनजिओका लागि लगानी ल्याउनु पर्ने भयो, युरोपेली युनियन र अमेरिकातिर मिल्यो। यस्तो अवस्था आउन नदिन परराष्ट्र नीतिका विषयमा सबै दलबीच न्यूनतम साझा कार्यक्रम बनाउन जरुरी छ। त्यसमा सत्ताधारी दल र विपक्षको फरक धारणा हुनु हुन्न। परराष्ट्र नीति सत्तामा जाने र त्यहाँ टिक्ने औजार बन्न हुन्न। तर नेपालका यही भइरहेको छ। नेपालको दुखान्त यही नै हो। भारत, चीन र अमेरिका मध्ये कसैलाई पनि चिड्याएर हामी स्थिर रहन सक्दैनौँ। कूटनीतिक विषयमा सडकमा जुलुस निकालेर समाधान हुँदैन। नेपालको हितका लागि कम्तीमा विदेशलाई एउटा विश्वास दिलाउन जरुरी छ। हामी परिपक्व कूटनीतितर्फ अघि बढिरहेका छौँ। यो लेख नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले तयार पारेका हुन्।